हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। 여러분 안녕하세요. 네, 이제부터 수업을 시작하겠습니다. हुन्छ, अब चाहिँ हामी क्लासलाई चाहिँ कन्टिन्यू गर्नेछौँ है। क्लास सुरु गर्नुभन्दा अगाडि थोरै मैले तपाईहरुलाई कोरियन एउटा उखान टुक्का सिकाउन मन लाग्यो है। त्यहाँबाट हामी सुरुवात गर्नेछौँ क्लासलाई। जस्तो नेपालीमा एउटा उखान कस्तो छ भनेपछि तपाईहरु केही कुरा बोल
जुममा उस आइडी हानेर गर्ने कस्तो हो बरु? जुममा आइडी हानेर गर्ने यो नयाँ उस गरेको यसले।
ल
यहाँ आइडी हान्ने यहाँ।
म्युट गर्नुस् त, म्युट गर्नु त माया दिदीको होला सायद।
के?
ल म्युट गरिदिएँ ल मैले। ओके ल, क्लास भइराखेको समय बेला तपाईहरुले चाहिँ म्युट गरिदिनु होला ल। ओके हुन्छ, क्लास सुरु गर्नुभन्दा 수업을 시작하기 전에 여러분들한테 저는 한국어 속담을 가르쳐 주려고 해요. एउटा कोरियन उखान चाहिँ तपाईलाई सिकाउन मन लाग्यो। जस्तो तपाईँ हामी नेपालमा पनि कसैको बारेमा कुराकानी गरिराखेको बेला है, कसैको बारेमा कुराकानी गरिराखेको हुन्छ, त्यही समयमा चाहिँ त्यो मान्छे चाहिँ आइपुग्छ कि टुप्लुकै आइपुग्छ। नेपालीमा के छ त? यसलाई यता साइडतिर ल। नेपालीमा जस्तो शैतानको नाम लियो शैतान हाजिर भन्ने के है, शैतानको नाम लियो, अलिकति साइज ठुलो बनाऊ है। ओके, शैतान हाजिर भनेर छ नि है। यो उखान टुक्का त तपाईँले सुन्नु भएको छ होला। शैतानको नाम लियो शैतान हाजिर के, जसको बारेमा कुराकानी गरिराखेको थियो त्यो मान्छे नि के आयो त, टुप्लुक्क आइपुग्यो रे है। अब त्यसलाई चाहिँ कोरियन भाषामा के भनिन्छ त भनेपछि होराङ्गिदो छेमाल हाम्यन ओन्दा भन्ने चाहिँ हुन्छ के है। ल आज एउटा उखान टुक्का सिकिहाल्नु त तपाईँहरू। होराङ्गिदो छेमाल हाम्यन ओन्दा है। ल शैतानको नाम लियो शैतान हाजिर, यसैलाई नै कोरियन भाषामा के भन्ने त होराङ्गिदो छेमाल हाम्यन ओन्दा भनेर भन्न सकिन्छ है। यो चाहिँ के हो त भनेपछि अलिकति यो चाहिँ अलिकति सँगै हुन्छ है, मालहाम्यन भन्ने कुरा चाहिँ सँगै हुन्छ। ल जस्तो यसलाई नेपालीमा यसो अर्थ लगाउँदा पनि होराङ्गी भनेको बाघ हो है, बाघ पनि मैले बोलायो भने हैन, छेगा छेमाल हामियन छेगा मारा हामियन मैले भन्यो भने आउँछ भन्नुको अर्थ नै के हो त, शैतानको नाम लियो शैतान हाजिर, जसको बारेमा कुराकानी गर्दै थिए ठ्याक्कै त्यही नै के हो त संयोगवश टुप्लोको आइपुग्नु। त्यसैले नेपाली उखान टुक्का शैतानको नाम लियो शैतान हाजिरलाई होराङ्गिदो छेमाल हाम्यन 온다 라고 말할 수 있습니다. 네, 오늘의 속담은 여기까지 하고 이제부터 오늘은 16과부터 수업을 시작하겠습니다. आज चाहिँ हामीले युनिट 16 चाहिँ पढ्नेछौँ है। युनिट 16 मा चाहिँ के छ त भनेपछि यसलाई यता साइडतिर राखौँ त। ल भेगा आफास 병원에 가요 भन्ने चाहिँ छ है। आस अस भन्ने ग्रामर पनि पढ्छौँ हामीले। पेट दुखेर अस्पतालमा गए भन्ने आजको चाहिँ शीर्षक छ। ओके 여러분 병원에 가본 적이 있어요? ल बोल्नु त, अस्पतालमा गएको अनुभव छ कि छैन तपाईँहरूको?
छैन सर।
छ, कतिपयले छ भन्नुभयो। 네, 이제 조금 조금씩 네팔말로 쓰지 말고 가본 적이 있으면 네, 가봤습니다. 경험이 없으면 네, 아니요, 안 가봤어요.
가봤습니다.
그렇게 대답해 주시면 더 좋겠습니다. 이해했어요?
네.
오케이. त्यसै गरी हेर्नु त, त्यसपछि आजको 16과मा चाहिँ 주제 भनेर भन्छ। शीर्षक चाहिँ के छ त भनेपछि 병원 अस्पतालको बारेमा चाहिँ पढ्छौँ कि आज हामीले है। त्यसै गरी अहुइवा मुनपप शब्दावली र व्याकरणमा चाहिँ 병원 어휘 अस्पतालसँग सम्बन्धित शब्दावलीहरू चाहिँ सिक्छौँ। जस्तो चाहिँ के हुन्छ भनेपछि अस्पतालमा विभिन्न प्रकारको डिपार्टहरू हुन्छ है। जस्तो नेपालीमा भन्नुपर्दा आँखा विभाग, दन्त विभाग, नाक कान घाँटी रोग विभाग, ए धेरै विभागहरू हुन्छ। यही विभागलाई कोरियनमा के भन्ने त, त्यो कुराहरू आज हामी विस्तृत रूपमा सिक्नेछौँ। त्यसै गरी ग्रामरको सन्दर्भमा चाहिँ थोङसा र ह्यङयोङसा क्रियापद र विशेषणसँग प्रयोग गरिने आस अस भन्ने ग्रामर चाहिँ पढ्छौँ भन्ने एउटा, अर्को ग्रामर चाहिँ थोङसा क्रियापदसँग नुनगत भन्ने ग्रामर चाहिँ पढ्छौँ है। त्यसै गरी यो 활동 क्रियाकलाप र गतिविधि एक्टिभिटीमा चाहिँ आज 아픈 친구에게 조언하기, बिरामी भएको साथीलाई चाहिँ सल्लाह दिने अरे के है। 만약에 친구가 아프면 어떻게 말해요? 어떤 조언을 해요? 여러분, 만약에 친구가 아프면 어떻게 말해요?
병원에 가는 것이 좋아요 라고 말해요.
네, 병원에 가는 것이 좋아요. 병원에 가는 것이 좋습니다 라고 말해요. है, त्यसरी भन्न सकिन्छ नि होइन? ए तपाईँ बिरामी भएको भए त अस्पताल जाने पो राम्रो होला त, नेपालीमा भनेको जस्तो। त्यसै गरी आफुन इउ मारागी, आफुदा भनेको बिरामी हुनु अथवा दुख्नु हुन्छ, त्यसको कारण चाहिँ के हो त, किन दुख्यो, किन बिरामी भयो, त्यो कारण पनि भन्ने कुरा चाहिँ आज हामीले सिक्नेछौँ। त्यसै गरी मुनुवा वा छङ्बो संस्कृति र जानकारीमा चाहिँ आज हामीले 한국의 병원, कोरियाको अस्पतालहरूको बारेमा पढ्छौँ है। कोरियाको अस्पताललाई चाहिँ तीन प्रकारमा विभाजन गर्न सकिन्छ, इल्छा, इच्छा र साम्छा भनेर। त्यसको बारेमा डिटेल हामीले आज पढ्नेछौँ। साधन फेङ्का तयारी गर्दै गरेकोले पनि यो मुनासम्म चाहिँ हेरिदिनु होला, यो इम्पोर्टेन्ट युनिट छ है। ओके, ल, जसले गिफ्ट दिनुभएको छ टिकटकमा उहाँहरूलाई धेरै धेरै धन्यवाद है। ल, त्यसपछि ओके, यहाँनिर केही प्रश्नहरू छ, हेर्नु त। 이 사람들은 어디가 아파요? है, ल ओके, 그러면 여러분 이 첫 번째 그림을 잘 보세요. 이 사람은 어디가 아파요?
이 사람은 배가 아파요.
배가 아파요.
배가 아파요.
이 사람,
है, पेट देखाइरहेछ नि त, 배가 아파요 भनेर यसरी देखाइरहेछ। 그러면 두 번째 그림을 잘 보세요. 이 사람은 어디가 아파요?
이 사람들은 이가 아파요.
이 사람은 이가 아파요.
이 사람은 भन्ने है, 이 사람들은 भनेको त यो मानिसहरूको चाहिँ भन्ने हो नि त, धेरै मानिसहरूलाई भन्यो, यो त 의사 हो नि त होइन।
예, 이 사람, 맞아.
이 사람은 이가 아파요.
이 사람은
दाँत दुखेको कारणले गर्दा यो छिवामा गएर अब के गर्दैछ है, गर्दैछ नि त। ओके, 그 다음에 세 번째 그림을 잘 보세요. 이 아기가 어디가 아파요?
이 아기가 머리가 아파요.
애기가 머리가,
머리가 아파요. 머리가 아프면 어떻게 해야 돼요?
머리가 아프면 내과에 가야 돼요.
머리가
네, 내과에 가야 돼요. 네, 오케이. ल, त्यसपछि 여러분은 어느 병원에 가봤어요?
어느 한국어의 병원에 갔어요?
어느 병원에 가봤어요?
नाम त थाहा छैन मलाई।
갔어요.
아, 이름은 몰라요?
네,
नेवा
अथवा विभाग पनि भन्दा हुन्छ। 저는
फेमो
정원,
नेवा।
क्लिनिकलाई चाहिँ 의원 भनेर भन्छ है।
정행원,
क्लिनिकलाई 의원, सरकारी अस्पतालमा जानुभएको थियो भने त्यो चाहिँ फोगन्सो भयो।
정행, 예,
जनरल हस्पिटलमा जानुभयो भने त्यो चाहिँ छुङाप्यङवन भयो है।
그쵸.
अनि त्यसपछि साङ्गुप छुङाप्यङवन भन्छ, माथिल्लो लेभलकोमा त जानुभएको छैन होला है। यदि सिकिस्त नै हुनुभएको छ भने त्यहाँ अवस्थासम्म, त्यहाँसम्म पुग्न सक्ने अवस्था पनि भयो। ल, ओके, त्यसो भने अहुवा मुनपप इलमा हेर्नु त, शब्दावली र व्याकरणमा चाहिँ आज हामीले के पढ्छौँ त? 어디가 아파요? 어느 병원에 가요? कहाँ चाहिँ दुखेको छ है र कुन अस्पतालमा जानुपर्छ भन्ने कुरा है। 예를 들면 उदाहरणको लागि 이가 아프면 दाँत दुख्यो भने कहाँ जानुपर्छ भन्नु त?
치과에
치과।
치과에 가야 돼요। दन्त विभागमा जानुपर्छ है। यो सबैको हेर्नु त, यो नेक्वा, हिबिनहुगा, यो सबै पछाडि यो ग्वा ग्वा छ नि, तर यसको उच्चारण चाहिँ क्वा भनेर गर्नुपर्छ, किनकि यो ग चाहिँ यसरी प्रोनाउन्स उच्चारण गर्दाखेरि यो चाहिँ अलिकति के भन्छ अलिकति कडा कडा भएको कारणले गर्दा नेक्वा है, नेग्वा ग्वा त्यस्तो हुँदैन कि। कोरियनले पनि सुन्नु होला, यो अहिले उच्चारणको नियममा हामी पढ्छौँ हामीले। नेक्वा, 이비인후과, 정형외과, 안과, 치과 यस्तो यस्तो चाहिँ उच्चारण चाहिँ ग्वा नभनेर क्वा टाइपको चाहिँ सुनिन्छ है। यो चाहिँ शरीरको नामहरू छ, बडी पार्ट्सको नामहरू है। यसो हेरौँ त, सबै नर्मल कुराहरू छ, तपाईँहरूले जान्न त जान्नु भएको छ होला, तर पनि यसो हामी हेर्छौँ। नुन भनेको के हुन्छ ल भन्नु त?
आँखा,
आँखा,
यी भनेको
दाँत,
दाँत,
फाल,
पाखुरा,
पाखुरा,
मुरुप,
घुँडा,
घुँडा, फाल, खुट्टा,
खुट्टा,
पैताला,
खी,
कान,
कान,
खो,
नाक,
नाक,
मोक,
घाँटी,
घाँटी,
हरी,
कम्मर,
कम्मर,
सोन,
हात,
हात,
फे,
पेट,
पेट,
पेट, खुट्टा,
थारी,
खुट्टा,
खुट्टा। 네। ल हुन्छ, अब थोरै कुरा चाहिँ अब जस्तो यो बडी पार्ट्सको हेरौँ त, 어디에 가야 돼요? जस्तो हेर्नु त, नेक्वा भन्छ। नेक्वा भनेको चाहिँ के हो भनेपछि अन्तरङ्ग विभाग भनेर चाहिँ भन्छ हैन, अन्तरङ्ग विभाग, इन्टरनल मेडिसिन भनेर भन्छ अङ्ग्रेजीमा। जस्तो सामान्य सामान्य कुरा जस्तो पेट दुख्यो हैन, रुगाखोकी लाग्यो, एनतेन भयो, त्यो गर्यो भने कहाँ जानुपर्छ त? नेक्वामा जानु पर्यो। अब 이비인후과 नाक कान घाँटी विभागमा 만약에 목이 아프면 हैन, त्यसपछि 눈이 아프면, त्यसपछि 귀가 아프면, नाक कान घाँटी विभाग भनेपछि यति कुरा दुख्यो भने कहाँ जानु पर्यो त? 이비인후과मा जानु पर्यो है। त्यसपछि 다리가 부러지면 भन्छ, कहिलेकाहीँ हड्डी भाँचियो है, फ्र्याक्चर भयो भनेपछि कहाँ जानु पर्यो त? 정형외과 भन्छ। यो चाहिँ के हो त? हाड जोड्ने विभागमा है, अर्थोपेडिक भन्छ, हाड जोड्ने विभागमा जानु पर्यो। 눈이 아프면 यदि आँखा दुख्यो, कहिलेकाहीँ आँखा चिलाइराख्यो, आँखामा केही पस्यो, आँखा दुख्यो भनेको 어디에 가야 돼요? 안과 है। 눈이 아프면 안과에 가야 돼요 भनेर याद गर्नुहोला। त्यसरी 아까도 말했어요. 이가 아프면 치과에 가야 돼요 है। दाँत दुख्यो भने चाहिँ दन्तरोग विभाग भन्छ, त्यहाँ चाहिँ जानुपर्छ, दन्त विभागमा छिक्वामा चाहिँ जानुपर्छ है। तपाईँले यहाँसम्म चाहिँ यति कुरा चाहिँ सिकाउन खोजिरहेछ। ल यहाँनिर थोरै कन्भर्सेसन कुराकानी गरिरहेछ है इयागी। जस्तो हेर्नु त, 여러분 친구가 아파요. 이 친구가 아파요. 어느 병원에 가요? 이야기해 보세요 भनेर भन्छ है। जस्तो 여자 이가 아파요. 이가 아파요. 그럼 빨리 치과에 가세요 है। अब हेर्नु त, दाँत दुखेको छ अरे, 그럼 त्यसो हो भने चाँडो के गर्नुहोस् त, दन्त विभागमा जानुहोस् भन्ने है। अब 예를 들면 이가 아프지 말고 만약에 코가 아프면 어디로 가야 돼요?
이비인후과.
이비인이 होइन कि 이비인후과 भन्नु त।
이비인후과에 가야 돼요.
이비인후과.
이비인후과 है, 이비인후과에 가야 돼요. 다리가 부러지면 어디가 가야 돼요?
성형외과에 가야 돼요.
와,
가야 돼요.
눈이 아프면 어디로 가야 돼요?
눈이 아프면 안과에 가야 돼요.
눈이 아프면 안과에
안과에 가야 돼요. 네. 배가 아프면 어디로 가야 돼요?
배가 아프면 내과에 가야 돼요.
내과.
네, हो। अब हामीले यो कुरा चाहिँ के छ त भनेपछि यो के भन्छ, सैद्धान्तिक ज्ञान भन्छ के भन्छ, किताबमा पढेर अब पढ्दाखेरि चाहिँ 눈이 아프면 안과에 가야 돼요 भनेर पढ्ने, अनि अस्पताल जाने बित्तिकै फेरि 너무 당황스러워져. 아, 어떡하지? 어디로 가야 돼?
भनेर त्यसो चाहिँ नगर्नु होला। कहिले केही बिरामी भएर तपाईँ अस्पताल जानु पर्यो भने सुरुमा त्यहाँनिर नाम लेखाउने ठाउँ हुन्छ हैन, तपाईँले वैगुगिन थुङनुक चुङ दिनुहुन्छ, के कारणले आउनुभयो भन्छ तपाईँले नर्मल्ली आफ्नो जस्तो 감기에 걸렸어요, 머리가 아파서요, 배가 아파서요 त्यो भन्ने बित्तिकै तपाईँलाई यो विभागमा जानुहोस् भन्छ के है। जस्तो तपाईँ पेट दुखेर जानुभएको छ भने नेक्वाको पनि 1 2 भनेर दुईवटा वार्ड हुन्छ। अब कुनमा भन्छ यो जानुहोस् भनेर भन्न सक्छ। अब त्यो भन्ने बुझ्नु भएन भने पनि तपाईँलाई थाहा छ त पेट दुखेपछि नेक्वामा जानुपर्छ। अब इल्छुङ इछुङ कति भन्छ त्यो सुन्नुहोस् है, एलिभेटरमा पनि लेखेको हुन्छ नेक्वा इल्छुङमा छ कि इछुङमा छ, त्यहाँ जाने अनि उपचार गर्न सक्नुहुन्छ। अनि त्यहाँ गएर फेरि माथि पनि त्यो रुमको बाहिर नर्सहरू हुनुहुन्छ है, उहाँहरूसँग गइसकेपछि फेरि 잠깐만 기다려 보세요 भन्छ। अब धेरै मान्छेहरू छ भने चाहिँ वेट गर्नुहोस् भन्छ। यदि मान्छे छैन भने त तपाईँहरूले के गर्छ त भित्र इन्ट्री गर्छ, त्यसपछि डक्टरसँग नर्मली कुराकानी गर्ने। यदि 한국말이 못하면 कोरियन भाषा आउँदैन भने उसले के गर्छ त इङ्ग्लिसबाट भन्छ, होइन भने ट्रान्सलेट गरेर भए पनि उसले ट्याक ट्याक त्यहाँ ट्रान्सलेट गरेर कम्प्युटरमा देखाउँछ कि नेपालीमा है। अनि त्यसरी चाहिँ सजिलै उपचार गर्न सकिन्छ है। त्यसपछि यो सामान्य कुरा भयो, तपाईँले जानिसके पनि मैले थोरै त्यो सल्म्यङ गरेँ। अब चाहिँ हामी ग्रामर पढ्छौँ। आजको यो युनिटमा चाहिँ हामीले पढ्ने ग्रामर चाहिँ के छ त भनेपछि आस अस भन्ने चाहिँ नेपालीमा यसो अर्थ लगाउँदा ए र भन्ने टाइपको हुन्छ। यो भनेको सामान्य रूपमा कारणहरू भन्दाखेरि चाहिँ आस असको प्रयोग गरिन्छ के है। नर्मली रूपमा कारण जनाउने ग्रामर त यति धेरै कति छ कि कति छ, तपाईँहरू अहिले भर्खर छोगुप लेभलमा हुनुहुन्छ, छुङ्गुप खोगुप पढ्दै गर्दा धेरै कारण जनाउने ग्रामर पढ्नुहुन्छ। त्यो धेरै कारण जनाउने ग्रामर मध्येमा पनि यो आशा अस एउटा हो, जुन चाहिँ सामान्य कारण देखाउँदाखेरि नर्मली प्रयोग गर्ने ग्रामर हो है। र यो आस अस, आस यहाँ छैन त सर कहाँदेखि भनिराख्नु भएको छ भन्नु होला। यो आस नलेखे तापनि यो यदि आ अथवा ओमा अन्त्य भएको छ भने आस लगाउनु पर्छ है। यदि यो बाहेकको अन्य छ भने अस लगाउनु पर्छ। र हादामा अन्त्य भएको यदि क्रियापदको धातु छ भने चाहिँ के लगाउनु पर्यो त फेरि हेस, जस्तो इरी हेस काम गरेर है, त्यसरी चाहिँ हुन्छ। जस्तो यहाँनिर के लेखेको छ हेर्नु त, 앞에 내용이 뒤에 내용이 이유가 될 대상이요 भनेर भन्छ है। अगाडिको विषयवस्तु, अगाडिको विषयको है पछाडिको विषयको कारण हुँदाखेरि प्रयोग गरिन्छ है। अगाडिको विषय चाहिँ पछाडिको विषयको कारण हुँदाखेरि चाहिँ के गरिन्छ त यो ग्रामरको प्रयोग गरिन्छ। जस्तो हेर्नु त, हामीले यो उदाहरणबाट बुझ्छौँ। अझै वे 병원에 갔어요, हिजो किन अस्पतालमा जानुभयो भनेर भन्छ। हेर्नु त, 배가 아파서 병원에 갔어요, पेट दुखेर अस्पतालमा गए भन्ने कुरा चाहिँ भयो के है। अस्पतालमा गए भन्ने चाहिँ पछाडिको अर्को वाक्य भयो है, पछाडिको विषयवस्तु भयो। पछाडिको विषयवस्तु अगाडिको विषयवस्तुले कारण दियो त, 배가 아파서 पेट दुखेर के गर्यो त अस्पतालमा गए। नर्मली नेपालीमा भन्दाखेरि ए र भनेर भन्नुभयो भने त्यसरी पनि मिल्छ। अझै हामी उदाहरणबाट बुझ्छौँ। जस्तो 그 드라마를 자주 봐요? 네, 재미있어서 자주 봐요. त्यो ड्रामा भनेको चाहिँ ठ्याक्क नेपालीमा भन्दा नाटक भन्ने चाहिँ हुन्छ। त्यो नाटक प्राय हेर्नुहुन्छ भन्छ है, हजुर रमाइलो भएर प्राय हेर्छु भन्ने कुरा चाहिँ भयो। 어제는 피곤해서 집에서 쉬었어요. है, हिजो चाहिँ थकित भएर घरमा आराम गरे भन्ने कुरा चाहिँ भयो है। अब यो ग्रामर कसरी प्रयोग गर्ने, जस्तो अरू कुनै पनि ग्रामर पढ्दाखेरि चाहिँ फाछिम इसुम्यन यस्तो, फाछिम असुम्यन यस्तो यस्तो भनेर पनि पढ्छौँ। यसमा चाहिँ मैले अगाडि पनि हजुरलाई भने जसरी क्रियापदको धातु अथवा भिएसटी भन्छ नि, धातु। धातु भनेको त के हो मजाले बुझ्नुहुन्छ होला। जस्तो छादा भनेको सुत्नु, सुत्नुको प्रत्येक क्रियापद र विशेषणमा अन्तिममा दा आउँछ। त्यो दालाई हटाइसक्दाखेरि बाँकी जुन बचेको हुन्छ त्यो बचेकोलाई नि के भनिन्छ धातु अथवा अङ्ग्रेजीमा भिएसटी, कोरियन भाषामा अगान भनेर भनिन्छ है। यो भिएसटी धातुको अन्तिम अक्षर चाहिँ आ अथवा ओमा इन्डिङ भएको छ भने, अन्त्य भएको छ भने आस, त्यो बाहेकको अन्य अक्षर छ भने अस, अनि हादामा हामा अन्त्य भएको छ भने हेस बनाउने है। ल, जस्तो 높다 높아서, 아프다 아파서, 먹다 먹어서, 감기에 걸리다 감기에 걸려서, 피곤하다 피곤해서, 청소하다 청소해서। ल, यहाँनिर अब एउटा कुरा यहाँनिर एउटा याद गर्नु त, जस्तो यहाँनिर चाहिँ स्टार लगाएको छ नि, यो स्टार अब यो चाहिँ नियम सम्मत छैन भन्नु खोजेको है। सो यो उ वाला फुल्क्यो चिक भयो, त्यसैले आफुदाको के हुन्छ त आफास भन्ने चाहिँ भयो है। नर्मली हामीले आफुदालाई आयो अयो बनाउँदा पनि त आफायो बनाउँछौँ नि त होइन है। ल, के छ यो ग्रामर क्लियर हुनुहुन्छ तपाईँहरू?
हजुर सर।
ल, त्यसो हो भने हामी तलको के गर्नेछौँ त अभ्यास गर्नेछौँ। 어느 병원에 가요, 왜 가요 이야기해 보세요। कुन अस्पतालमा जानुहुन्छ र किन जानुहुन्छ कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ है। जस्तो यो फोगीमा हेर्नु त, पहिलो यो पिक्चरमा हेर्नु, नुनी आफुदा आँखा हेर्नु त रातो रातो भएको छ, आँखा दुख्नु रे, आँखा दुख्यो, आँखा दुखेपछि कहाँ जानुपर्छ? आन्क्वा, आँखा विभागमा जानुपर्छ भनेर हामीले अगाडि पढिसकेको छौँ। प्रश्न सोध्ने एकजनाले 어느 병원에 가요, कुन अस्पतालमा जाने? अब हेर्नु त बनाउँदाखेरि यसरी बनाउने के, नुनी आफुदालाई माथिको आस अस हेस भन्ने ग्रामर लगाउनु पर्यो। नुनी आफास आन्क्वाए खायो, आँखा दुखेकोले आँखा विभागमा जान्छु भन्ने यसरी चाहिँ वाक्य बनाउनु पर्यो। ल, त्यसो हो भने अब दुईजना आएर ल वाक्य बनाउनु त। ओके, शान्ति आउनुस्, अनि त्यसपछि सुरक्षा। ल दुईजना आउनु त, सुरक्षा।
네.
ओके, ल 보기처럼 문장을 만들어 보세요.
네.
아니, 어느 병원에 가요?
감기에 걸려서 내과에 가요.
감기에 걸려서 내과에 가요. 그 다음에 2번도 하세요.
어느 병원에 가요?
이가 아파서 치과에 가요.
अब तपाईँले प्रश्न सोध्नु त, शान्तिले प्रश्न सोध्नु त।
네. 어느 병원에 가요?
다리가 부러져서 정형외과에 가요.
네, 다리가 부러져서 마시다고 마셔서 बना जस्तो 부러지다고 부러져서 정형외과에 가요. ल 여러분 아주 잘했어요. 박수. ल एकदम राम्रो गर्नुभएको छ है। ल ओके, त्यसपछि अलिकति हामी तल जान्छौँ। तल जानुभन्दा यो के हो त, अब बुझ्नलाई त बुझ्नुभयो है। यदि कसै अझै पनि कन्फ्युजन हुनुहुन्छ भने, यो नेपालीमा के भन्न खोजेको हो भन्ने अलिकति कन्फ्युजन हुनुहुन्छ भने एकचोटि म फेरि अलिकति भनिदिन्छु। 감기에 걸리다 भनेको रुगाखोकी लाग्नु भइहाल्यो, नेक्वा भनेको अन्तरङ्ग विभाग, इगा आफुदा भनेको दाँत दुख्नु, छिक्वा भनेको दन्त विभाग, थारीगा फुरजिदा भनेको चाहिँ खुट्टा भाँचिनु के है, अनि छङयाङवेक्वा भनेको चाहिँ हाड जोड्ने विभाग भइहाल्यो। ल त्यसो हो भने यो प्रश्न तपाईँहरूलाई छ। 여러분 마이크 좀 켜시고 대답해 주세요. 여러분은 왜 병원에 갔어요? 친구와 이야기해 보세요. ल अब शान्ति अनि सुरक्षा अगाडि तपाईँहरू दुईजना आउनु भएको थियो, हजुरहरूले नै ल एकचोटि कुराकानी गर्नु त, किन अस्पताल जानुभयो त्यो थोर एउटा संवाद इयागी गर्नु न।
네, 알았어요.
ल
네.
산티 씨 왜 병원에 갔어요?
저는 머리가 아파서 병원에 갔어요.
अरू के भन्न सकेला?
어느 병원에 갔어요?
내과에 갔어요.
अनि
음,
의사 선생님이 뭐라고 하셨어요?
의사 선생님이 약을 먹고 집에서 푹 쉬는 것이 좋아요 라고 하셨어요.
네. 아, 아주 잘했어요. 네, 아주 잘했어요. है, औषधि खाएर मजाले के गर्नु त, आराम गर्नुहोस् भन्ने, आराम गर्ने चाहिँ राम्रो हुन्छ भनेर भन्नुभयो। ओके, ठिक छ। ल, छोटो मिठो कुराकानी पनि गर्नुभएको छ। हुन्छ, अझै पनि घरमा अझै यन्सुप गर्नु होला है। ठिक छ, समग्रमा एकदम राम्रो छ। त्यसपछि यो अब हामीले पढ्ने मात्र नभएर यो हाम्रो दैनिक जीवनमा पनि एकदम इम्पोर्टेन्ट च्याप्टर छ के। रुगाखोकी नलाग्ने मान्छे त को छ र होइन? सबैलाई रुगाखोकी लाग्छ। रुगाखोकी लाग्दाखेरि के चाहिँ खानुपर्छ भन्ने कुरा पनि यहाँनिर दिएको छ। हुन त धेरैजनाले जानिसक्नु भयो होला, तर कतिजनालाई अझै पनि थाहा हुँदैन है। जस्तो हो 감기에 걸렸어요 भनेर भन्छ है। रुगाखोकी चाहिँ लाग्यो, 어떻게 해요, कसो चाहिँ गर्नुपर्छ, के चाहिँ गर्नुपर्छ भनेर भन्छ है। अब यति कुरा चाहिँ तपाईँहरूले गर्नुहोला है। 만약에 감기가 걸리면 그때 이런 행동을 꼭 하시기 바랍니다. जस्तो 물을 많이 마시다 है, रुगाखोकी लागेको छ भने पानी चाहिँ धेरै पिउनुपर्छ अरे, पानी धेरै पिउनु होला। त्यसपछि 생강차를 마시다 भनेको यो के होला भन्नु त?
अदुवाको चिया।
अदुवाको चिया।
हो, यो सेङ्गाङ भनेको अदुवालाई भन्छ है, अङ्ग्रेजीमा GINGER ginger भन्छ होइन। अदुवा छा भनेको त चिया भइहाल्यो, अदुवाको चिया चाहिँ पिउनु पर्छ भनेर भन्छ है। त्यसपछि भिटामिन सी를 먹다 भनेर भन्छ। भिटामिन भनेको अङ्ग्रेजी अक्षर VITAMIN भिटामिनबाट आएको के। भिटामिनलाई कोरियन मान्छेले भिटामिन सीलाई सी भनिसक्यो, भिटामिन सी चाहिँ खानु पर्यो है। त्यसै गरी यो बिचको त 감기에 걸리다 रुगाखोकी लागेमा के के गर्ने भनेर साइडमा यसरी यसरी त्यो कुराहरू सिकाइराखेको छ। अनि अगाडि हाम्रो शान्तिले भने जस्तै फुक्सिदा पनि गर्नु पर्यो, मजाले आराम गर्नु पर्यो है। मजाले के गर्नु पर्यो त, बेड रेस्ट गर्नु पर्यो, आराम गर्नु पर्यो। त्यसपछि 약을 먹다 भनेको औषधि खानु, अनि 병원에 가다 भनेको त अस्पतालमा जानु पर्यो। यति कुरा चाहिँ तपाईँहरूले गर्नु पर्यो। त्यसपछि तपाईँको के हुन्छ त, रोग निको हुन्छ। ल, ओके। ओके। 여러분, 감기가 걸렸을 때 여러분은 무엇을 해요?
물을 많이 마시고 약을 먹고 쉬었어요.
병원에도 가요.
병원에도 가요. 그 다음에 뭐 해요? 또 뭐 해요?
또 푹 쉬어요.
푹 쉬어요. 네. 남편이 맛있는 거 요리해줘요?
아니요, sir.
아니요, sir.
가세요.
아, 오케이. कति रमाइलो गर्नुहुन्छ। अब क्लास सकिँदैछ, अब कसरी, अब तपाईँहरू हाम्रो त कुराकानी नै हुँदैन होला, साह्रै रमाइलो गर्नुहुन्छ है। ओके, ठिक छ। ल, अनि ठिक छ, हुन्छ। अलिकति म धेरै नै एक्साइटेड खुसी भए जस्तो लाग्यो। ल, त्यसपछि 여러분이 감기에 걸렸어요. 어떻게 해요? 이야기해보세요 भन्छ। मैले भर्खर अगाडि हजुरलाई सोधेको थिएँ, यदि तपाईँहरूलाई रुगाखोकी लाग्यो रे कसो गर्नुहुन्छ, कसो गर्नु पर्ला, कुराकानी गर्नुहोस् भनेर भन्छ है। 저는 감기에 걸려서 약을 먹었어요. मैले चाहिँ रुगाखोकी लागेर औषधि खाएँ। माथिको कुरा धेरै कुरा भन्न सकिन्छ नि यसै है। जस्तो 저는 감기에 걸려서 생강차를 마셔요 अथवा 마셨어요. 비타민 C를 먹었어요. 푹 쉬어요 अथवा पास्ट टेन्समा यस्तो गरे 쉬었어요. 약을 먹었어요. 병원에 갔어요. है, 의사 선생님이 만났어요. 약국에 가서 약을 사 먹었어요. यसरी चाहिँ भन्न सकिन्छ है। त्यसपछि यहाँसम्म लगभग क्लियर नै हुनुहुन्छ होला तपाईँहरू। त्यसपछि अर्को ग्रामर पढ्छौँ, 동사सँग 는 것 भन्ने ग्रामर। यो चाहिँ कस्तो ग्रामर हो भनेपछि क्रियापदलाई नामपद बनाउँदाखेरि, मतलब नाम जस्तो बनाउँदाखेरि कि अब हेर्नु त यहाँनिर पनि केही कुराहरू यहाँनिर सल्म्यङ गरेको छ। जस्तो यो वाक्यले के भन्न खोजेको छ यो पढौँ त। 동사를 주어나 목적어 등으로 사용하기 위해서 명사로 만들 때 사용해요 भनेर भन्छ। क्रियापदलाई है, 동사 भनेको क्रियापदलाई, 주어 भनेको कर्ता है, कर्ता अलिकति सानो बनाउँदा के भएर यस्तो, ल कर्ता, क्रियापदलाई कर्ता अथवा मोक्चग भनेको चाहिँ के हो त? कर्म, के कर्म। यो कर्ता भनेको चाहिँ सब्जेक्ट हो है, अनि यो कर्म भनेको के भयो त? अब्जेक्ट। 사용하기 위해서 명사로 만들 때 사용해 भन्छ। क्रियापदलाई कर्म, कर्ता अथवा कर्म आदिमा प्रयोग गर्नका लागि नामपद बनाएर प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ हो के है। यदि कुनै पनि क्रियालाई चाहिँ नामपद बनाउनु पर्यो भने त्यति बेला चाहिँ नुनगत लगाउने भन्छ। यसको बारेमा मैले थोरै अझै अलिकति थोरै बढी सल्म्याङ गरेँ है। एउटा ब्ल्याङ्क पेपर लिउँ, के हुन्छ त भनेपछि ओके, थोङ्साको सन्दर्भमा, थोङ्सा भनेको त तपाईहरुले थाहा नै छ, जस्तो खादा, ओदा, मोक्ता भन्छ है। यो पनि विभिन्न सिजे अनुसार फरक हुन्छ के, जस्तो ह्यन्जे, त्यसपछि ख्वाग, त्यसपछि मिरे, सिजे। ल यो सबैमा सिजे सिजे बुझ्नुहोस् है, सिजे सिजे। ल वर्तमान कालमा छुट्टै प्रयोग गर्नुपर्छ, ख्वाग भन्छ भूतकालमा छुट्टै प्रयोग गर्नुपर्छ, त्यसपछि मिरे सिजे भनेको भविष्यकालमा छुट्टै प्रयोग गर्नुपर्छ है। जस्तो सामान्य कुरा खादाको खानुन कसी अथवा खानुन गत होइन, अगाडिको नुन गत मात्र प्रयोग गर्ने। खानुन गत भनेको जाने कुरा, कत भनेको चाहिँ के हो त? चिज अथवा कुरा भन्ने चाहिँ हो के है, कत है। खानुन गसी अथवा खानुन गसिल पनि बनाउन सकियो। अब यहाँबाट क्लियर के हुनुहोस् भनेपछि क्रियापदलाई नामपद जस्तो बनाउँदा, नाममा परिवर्तन गर्दाखेरि वर्तमान कालमा चाहिँ नुन थप्नु पर्ने रहेछ। यो गत भनेको अहिले ग्रामरको आएको छ नर्मली, नत्र भने वर्तमान काल बनाउनलाई नुन भनेर थप्नुपर्छ है, खानुन गत। अब यही कुरालाई यदि ख्वागसिजे भूतकालमा थियो भने फेरि यदि फाचिम छ भने उन लगाउनु पर्छ र फाचिम छैन भने फेरि न्यून भनेर लगाउनु पर्छ कि है। त्यसैले खादामा त फाचिम हुँदैन, दा हटाउने बित्तिकै त्यसले के भयो त खान गत है अथवा खान गसी भन्ने कुरा भयो है। अब यही कुरालाई मिरे भविष्यमा बनाउनलाई उल अथवा रुल भनेर थप्नुपर्छ। ए सरी, रुल होइन, उल अथवा रिउल भनेर थप्नुपर्छ। फाचिम छ भने उल लगाउने, फाचिम छैन भने रिउल लगाउने। जस्तो खाल हुने भयो के, मक्ताको खाल, खाल कसी जाने कुरा है, यसरी चाहिँ हुन्छ। ल ओके, अब अगाडि हामी जुन जहाँ पढ्दै थियौँ त्यहाँ चाहिँ जाउँ त। ल नर्मल्ली क्रियापदलाई चाहिँ अगाडि कर्तामा प्रयोग गर्ने बेला अथवा कर्ममा प्रयोग गर्ने बेला बनाउनको लागि नुनगतको प्रयोग गरिने रहेछ, थोङ्सासँग नुनगत भनेर बुझ्नुभयो। जस्तो कस्तो त हेरौँ त ल। ओके, जस्तो हो फोन गरेको छ हेर्नु त, 선생님 오늘 배가 아파서 학교에 못 가요 भनेर भन्छ। हेलो, आज चाहिँ पेट दुखेर विद्यालयमा जान सक्दिनँ अथवा आउन सक्दिनँ भनेर चाहिँ भन्यो। यागुल मकचिमान खेसो कापायो, औषधि खाए तापनि लगातार पेट दुखिराखेको छ भन्छ। 그래요? 그러면 빨리 병원에 가는 것이 좋아요. हो र, त्यसो हो भने त छिट्टो अस्पतालमा खानुन गसी जाने कुरा चाहिँ के हुन्छ त, राम्रो हुन्छ भनेर भन्छ है। यो अहिले यहाँनिर चाहिँ मोक्चग कर्मको बारेमा प्रयोग गरे नि है। अब यो यति धेरै कुरा यो एकदम बेसिक लेभलबाट मजाले बुझ्छु भन्नलाई चाहिँ मैले सिकाएको सबै कुरालाई बुझ्नुहोस् है। नर्मली अहिले चाहिँ डट डट ने कुरा भन्ने अर्थ लगाउँदा पनि भयो है। खानुन गसी जाने कुरा, ओनुन गसी आउने कुरा, मङ्नुन गसी खाने कुरा, त्यसरी चाहिँ लगाउन सकिन्छ। अर्को इक्जाम्पल पनि हेरौँ त। 예문मा उदाहरण वाक्यमा 잠시두시 노래방에 안 가요 भनेर भन्छ। 잠시두지 노래방मा जानु हुँदैन। 노래방 भनेको गीत गाउने कोठा है, गीत गाउने ठाउँ, कारोके भनेर भन्छ। 네, 저는 노래 부르는 것을 안 좋아해요 भन्छ। हजुर म चाहिँ जाँदिनँ, म चाहिँ 노래 부르는 것을 गीत गाउने कुरा चाहिँ 안 좋아해요, मन पर्दैन भनेर भन्छ है। त्यसपछि 잘 먹는 것이 건강에 좋아요। राम्रो खानेकुरा चाहिँ स्वास्थ्यको लागि के हुन्छ त, राम्रो हुन्छ भनेर भन्छ। अब नर्मली अब यसमा एकदम सजिलो छ, फाछिम छ छैन 상관없어요, केही सम्बन्ध छैन। सिधै क्रियापदको पछाडि के लगाइदिने त, नुनगत भनेर लगाइदिने। हेर्नु त सबै कुरा यो मक्ता खानुबाट मङ्नुन गसी बनाइयो, फुरुदा भनेको गीत गाउनुबाट फुरुनुन गसुल भयो, अनि अर्को यहाँनिर हेर्नु त खादा भन्ने जानुबाट खानुन गसी भएको। सबै यो क्रियापद हो कि होइन? सबै के हो त? थोङ्सा नै हो। अब यहाँनिर नुनगत प्रयोग गरेको छ, जस्तो मक्ताको मङ्नुनगत, सित्ताको सिन्नुनगत, खादाको खानुनगत, सिदाको सिनुनगत। मङ्नुनगत खानेकुरा, सिन्नुनगत धुने कुरा, सफा गर्ने कुरा होइन, खानुनगत भनेको जाने कुरा र सिनुनगत भनेको आराम गर्ने कुरा है। जस्तो के भन्न सकियो भनेपछि 감기에 걸렸을 때 어떻게 해요? भन्दाखेरि 감기에 걸리면 अथवा 감기에 걸렸을 때 약을 먹고 푹 쉬는 것이 좋아요. 푹 쉬는 것이 좋겠습니다. 푹 쉬는 것이 좋았습니다. यसरी चाहिँ वाक्य बनाउन सकिन्छ कि है। अब माथि हामीले जुन ग्रामर पढ्यौँ त्यही ग्रामरलाई यहाँनिर वाक्य बनाएर सिकाइराखेको छ। 감기에 걸렸어요. 어떻게 하는 것이 좋아요? 이야기해 보세요 भनेर भन्छ है। जस्तो 보기मा हेर्नु त, 집에서 쉬다, 집에서 푹 쉬는 것이 좋아요. यसरी चाहिँ वाक्य बनाउने कि है। सेम यसरी 1 नम्बर, 2 नम्बर, 3 नम्बरको ल वाक्य बनाउनु त तपाईँहरूले। ओके ल अनिता आउनु त। अनिता के हो, थाकेको हुनुहुन्छ आज?
हो सर, कपाल ड्राई गर्दै।
ए बोल्न मिल्छ कि मिल्दैन भन्नु त?
मिल्छ।
ए भर्खर कामबाट आउनु भएको तपाईँ?
हजुर, भर्खर आएर नुहाएर कपाल सुकाउँदै थिएँ।
ए ल ल त्यसो भए ल यो उदाहरणमा दिए जसरी वाक्य बनाउनु त तपाईँले। 1번को बनाउनु त। जस्तो यहाँनिर पहिलो कुरा बुझ्नुहोस् है, छिबेस सिधाको चाहिँ छिबेस फुक सिनुन गसी छोआयो बनाए जस्तै यसको पनि बनाउनु न।
हजुर। 병원에 가는 것이 좋아요.
네, 병원에 가는 것이 좋아요.
좋아요.
हुन्छ, कपाल सुकाउँदै हुनुहुन्छ भने तपाईँ कपाल सुकाउनुहोस्, त्यसो भए मैले अर्को जनालाई सोध्छु। तारा आउनु त, ताराको पनि हामीले नसुनेको धेरै भयो, कति मिठो बोल्नुहुन्छ उहाँ पनि। ल तारा आउनुहोस् त।
네, 선생님.
네, 안녕하세요.
네, 안녕하세요.
식사하셨어요?
네, 식사하셨어요?
네. 네, 그러면 보기처럼 2번 문장을 만들어 보세요.
네. 생강차를
네.
마시는 것이 좋아요.
네, 생강차를 마시는 것이 좋아요. 네, 다시 말씀하세요.
생강차를 마시는 것이 좋아요.
네, 생강차를 마시는 것이 좋아요. 이 생강차를 언제 마셔야 돼요?
감기가 걸렸어.
감기가 걸렸을 때 마셔야 돼요 라고 말하면 됩니다.
네.
네. 오케이. एकदम राम्रो गर्नुभएको छ। 네, 아주 잘했어요. 그 다음에 अब अर्को एकजना लिउँ है। त्यसपछि ल सौगात लेखेको छ। ल सौगात सर आउनु त हजुर।
네, 선생님.
ओके, ल हजुरलाई। 오케이. 네, 보기처럼 3번 문장을 만들어 보세요. 그림을 잘 보고 문장을 만들어 보세요.
네. 약국 먹는 것이 좋아요.
네. 약을 먹는 것이 좋아요.
것이 좋아요. 좋아요.
है, औषधि खानेकुरा चाहिँ के हुन्छ त? राम्रो हुन्छ। सौगात 씨 약을 언제 먹어요?
약을 감기에 걸려서 약을 먹었어요.
약이 언제 먹어요 भनेको औषधि कहिले खानुपर्छ भनेपछि 병이 걸리면 है, रोग लाग्यो भने अथवा 몸이가 아프면 शरीर दुख्यो भने के गर्नुपर्छ त? 약을 먹어야 돼요 अथवा 약을 먹어요, औषधि खानुपर्छ भनेर भन्न सकिन्छ। हुन्छ, ठिक छ, समग्रमा राम्रो गर्नुभएको छ। ओके, त्यसो हो भने 건강이 안 좋아요. 어떻게 하는 것이 좋아요? 이야기해 보세요. ल सबैजनाले ल यसो माइक अन गरेर भन्नु त। 건강이 안 좋아요. 그러면 어떻게 하는 것이 좋아요?
병원에 가는 것이 좋아요.
네, 병원에 가는 것이 좋아요. 그 다음에
네.
다른 거 뭘 해야 돼요?
네.
धेरै कुरा छ त भन्नु न। स्वास्थ्य नराम्रो भने 병원에 가는 것이 좋아요. 푹 쉬는 것이 좋아요. 따뜻한 차를 마시는 것이 좋아요. होइन? धेरै कुरा
생강차를 마시는 것이 좋아요.
생강차를 마시는 것이 좋아요. है, यसरी चाहिँ भन्न सकिन्छ। दिनभरि काम गरेर बोल्न नै मन लाग्दैन होला है हजुरहरूलाई, कति बोलाउनुहुन्छ सरले भन्ने हुन्छ।
यो मन्डे त झन् कस्तो चाचुङ नाको नआउने दिन हुन्छ।
네, 맞습니다. 네. त्यो झन् लिम्बुनीको रिस त झन् कहाँ एकदम के हुन्छ, एकदम कडा हुन्छ र त्यही भएर पनि धेरै रिस उठ्छ होला कि अनितालाई झन्, होइन?
रिस उठ्दैन, म त काम खालको छु।
हो र?
हजुर।
होइन होला।
हो।
ल त्यसो हो भने अब मारागी वा थुत्कीमा हेर्नुहोस् त, बोल्ने अनि त्यसपछि सुन्ने है। अब यसमा चाहिँ के छ त भनेपछि लामी 씨와 안젤라 씨가 이야기해요. 다음과 같이 이야기해 보세요. रामिनजी र आन्जेलाले यहाँनिर कुराकानी गरिराखेको छ है। यसरी नै तल दिए जस्तै कुराकानीमा दिए जस्तै 이야기해 보세요, कुराकानी गरिहेर्नुहोस् भन्छ। ल ल ओके, सबैभन्दा पहिले हामी लिसनिङ सुन्छौँ, त्यसपछि चाहिँ मैले तपाईँहरूलाई पढ्न लगाउँछु। पहिले सुनौ त, पहिले मजाले कोरियनले कसरी यो प्रत्येक कुरालाई राम्रोसँग कसरी उच्चारण गर्छ, प्रोनाउन्स गर्छ, त्यो कुरालाई चाहिँ ध्यान दिएर सुन्नु अनि त्यसपछि पढ्नु। ओके।
16과. 배가 아파서 병원에 가요. 말하기 1. 라민 씨와 안젤라 씨가 이야기해요. 다음과 같이 이야기해 보세요.
안젤라 씨, 얼굴이 안 좋네요. 어디 아파요?
네. 목이 너무 아파서 잠을 못 잤어요.
그러면 생강차를 마시는 것이 좋아요.
네. 고마워요.
네, 끝났습니다. 다시 한번 들어볼까요?
아니요, 잘 들었어요.
그래도 한번 들어봅시다.
16과 배가 아파서 병원에 가요. 말하기 1. 라민 씨와 안젤라 씨가 이야기해요. 다음과 같이 이야기해 보세요.
안젤라 씨, 얼굴이 안 좋네요. 어디 아파요?
네. 목이 너무 아파서 잠을 못 잤어요.
그러면 생강차를 마시는 것이 좋아요.
네. 고마워요.
네, 끝났습니다. 여러분 잘 들었어요?
네, 선생님.
잘 들었어요.
네, 그러면 이제 두 사람 나와가지고 이 이야기 좀 해보세요. 그러면 मन्जुको पालो आएको छैन। ल मन्जु आउनु त। मन्जु।
네.
त्यसपछि माया मगर।
네.
ल के गर्दै हुनुहुन्छ? खाना पकाउँदै हुनुहुन्छ?
छैन, पढ्दै।
ठिक छ।
खाना खाइसक्यो।
ठिक छ। ल तपाईँ अब पढेर गए पनि तर म तपाईँहरूलाई त सम्झिरहेको छु होला, दिदी जस्तो लाग्छ। साँच्ची हो। काम गर्दा पनि यसो याद आइराखेको हुन्छ कि तपाईँको?
हजुर।
उहाँ हुनुहुन्छ कति रमाइलो।
पढौँला नि अब लेभल पनि सँगसँगै।
के भन्नुभयो?
अब लेभल त पनि पढौँला नि।
तत्कालै चाहिँ अब लेभल 2 को गर्न सक्दैनौँ कि जस्तो लागेको छ।
हो।
अब हेरौँ कसो हुन्छ, किनभने यो अब साधन फेङ्गाको क्लास अलिकति धेरै धेरै प्याक छ हुन्छ। अब त्यसको बारेमा पछि कुरा गरौँ। ल ल दुवैजनाले पढ्नुहोस् त, पढ्नु भन्दाखेरि कुराकानी गरे जसरी।
हस्। म रामिन हो नि।
हुन्छ।
안젤라 씨 얼굴이 안 좋네요. 어디 아파요?
네, 목이 너무 아파서 잠을 못 잤어요.
그러면 생강차를 마시는 것이 좋아요.
네, 고마워요.
मन्जुको त साँच्चीकै दुखेको जस्तो कति मजाले पढ्नु है, साँच्चीकै त्यो हुन्छ नि एउटा भूमिका निर्वाह गर्ने, त्यो कसैले एक्ट दियो भने है ठ्याक्कै त्यसरी नै पढ्नु भएको छ। ल एकदम खुसी लाग्यो है। ल ल त्यसो हो भने अब फेरि तपाईँहरूलाई मैले अर्को के काम दिएँ भने अब यो माथिकोमा तलको यो कुरा राखेर पनि पढ्नु त। ल।
안젤라 씨 얼굴이 안 좋네요. 어디 아파요?
네, 배가 너무 아파서 밥을 못 먹어, 밥을 못 먹어요.
फाबुल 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 भन्नुपर्छ है। मोन मगसयो भन्नुपर्छ यसरी है।
먹어요.
लेख्दाखेरि मगसयो लेखे पनि उच्चारण गर्दाखेरि मोन, यो दको उच्चारण न, मोन मगसयो भन्नुपर्छ।
못 먹었어요.
ल भन्नु त।
그러면 병원에 가는 것이 좋아요.
खा는 것이 좋아요.
네, 병원에 가요.
오케이, 아주 잘했어요.
네, 만나서 반가워요.
ल 박수। सबैजनाले ताली। हुन्छ, एकदम राम्रो गर्नुभएको छ, राम्रो पढ्नु भएको छ है। अझै पनि राम्रो पढ्नु होला। तपाईँको उज्जवल भविष्यको कामना दुवैजनालाई है। मभन्दा पनि अझै जान्ने हुनुहोला। ल।
त्यस्तो त होइन सर, काम चलाउ गर्न सकिन्छ कि भन्ने प्रयास हो।
हुन्छ हुन्छ हुन्छ, ओके। ल अब यसलाई थोरै यसो के छ त नेपालीमा हेरौँ, तपाईँहरूले बुझ्नु त बुझिसक्नु भएको छ होला। लामिनले के भन्छ त हेर्नु त, 안젤라 씨 얼굴이 안 좋네요, 어디 아파요 भन्छ। आन्जेलाजी तपाईँको अनुहार अलिकति राम्रो देखिँदैन नि भनेको कि अनुहार के छ त, अनुहार त अलिकति नराम्रो देखिन्छ त भन्छौँ नि हामी पनि कुराकानी गर्दाखेरि। त्यस्तो 어디 아파요, कहाँ दुखेको छ अथवा के भएको छ, बिरामी त छैन भन्ने टाइपको अर्थ लाग्छ कि। आन्जेला के भन्छ, 네 목이 너무 아파서 잠을 못 잤어요 भन्छ। हजुर घाँटी एकदम दुखेर सुत्न सकेको छैन, 잠을 못 잤어요 भनेको सुत्न सकेको छैन। 그러면 생강차를 마시는 것이 좋아요 भन्छ। त्यसो हो भने त अदुवाको चिया चाहिँ पिउने कुरा पो ठिक हुन्छ त, पिउने पो राम्रो हुन्छ त है। त्यस्तो भनिसकेपछि 네 고마워요 हुन्छ, धन्यवाद भन्ने कुरा चाहिँ गर्छ।
ल, त्यसपछि के छ त? 어디가 아플 때 어떻게 하는 것이 좋아요? 이야기해보세요 भन्छ। यो त हामीले अगाडि गरिसकेको छौँ है। कहाँ दुख्यो भने चाहिँ के गर्ने कुरा राम्रो हुन्छ भनेर। जस्तो नर्मल्ली 예를 들면 눈이 아프면 안과에 가는 것이 좋아요 है, अथवा 병원에 가는 것이 좋아요, त्यसरी भन्न सकिन्छ। अब हामी यो लिसनिङलाई हेर्छौँ है। जस्तो 이링 씨가 약국에서 이야기해요. 잘 듣고 답해보세요। इरिङजीले चाहिँ औषधि पसलमा चाहिँ कुराकानी गर्छ, राम्ररी सुनेर जवाब दिनुहोस् भनेर भन्छ है। जस्तो 1번मा हेर्नु त, 이링 씨는 왜 약국에 갔어요? 그 다음에 2번 문제, 약사는 이링 씨에게 어떻게 하라고 말했어요? यसको बारेमा थोरै म एकछिनमा भन्नेछु। यो चाहिँ 하라고 भन्ने बित्तिकै यो चाहिँ 간접화법, अप्रत्यक्ष कथन भन्ने चाहिँ हो कि यो इन्डाइरेक्ट स्पिच, इन्डाइरेक्ट स्पिच। ल, एकछिन पहिले लिसनिङ सुनौ त, त्यसपछि म यसको बारेमा कुरा गर्छु। ओके,
듣기. 이링 씨가 약국에서 이야기해요. 잘 듣고 답해보세요.
어서 오세요. 어떻게 오셨어요?
머리가 아파서 왔어요.
목도 아프세요?
아니요, 목은 안 아파요.
그럼 이 약을 드시고 푹 쉬세요.
네, 감사합니다.
네, 여러분 잘 들었어요?
네, 잘 들었어요.
네, 잘 들었어요.
다시 한 번 들어봐요? 아니면 안 들어도 돼요?
안 들어도 돼요.
네, 그러면 질문을 풀어보겠습니다. हुन्छ, त्यसो भए हामी प्रश्न सल्भ गर्छौँ। 이링 씨는 왜 약국에 갔어요?
이링 씨는 머리가 아파요.
이링 씨는 머리가 아파서 약국에 갔어요.
머리가
아파서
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 약국에 갔어요.
약국에 갔어요.
약국에 갔어요.
갔어요.
है। त्यसपछि 약사는 이링 씨에게 어떻게 하라고 말했어요?
약사는 이링 씨에게 약을 먹고 푹 쉬는 것이 좋아요라고 말했어요.
쉬고 말이라고
약을 먹고 푹
푹 쉬는 것이
쉬는 것이 좋아요 라고
네.
말했어요.
말했어요.
있어요.
अथवा यसलाई अर्को कसरी पनि भन्न सकिन्छ भनेपछि यसलाई मैले यहाँ लेखिदिएँ है, 약을 먹고 푹 쉬라고
혹시라고
말했어요।
말했어요.
यसरी भन्न सकिन्छ के। यो भनेको के हो भनेपछि औषधि खाएर फुक सिराको मजाले सुत्नुहोस् भनेर भन्नुभयो। मैले अगाडि हजुरहरूलाई कुरा गरेको थिएँ, अलिकति यो एउटा ब्ल्याङ्क पेपर लिउँ त। 간접화법 भन्छ, अप्रत्यक्ष कथन। यो अप्रत्यक्ष कथन भन्ने थाहा छ तपाईँहरूलाई?
अलिअलि थाहा छ सर।
थोरै म छोटो मिठो भन्छु है, छोटो मिठो भन्छु, त्यसपछि हामी अगाडि पढौँला। ल, अप्रत्यक्ष कथन भनेको के हो भनेपछि अरूले भनेको कुरा अरूलाई भन्दाखेरि प्रयोग गरिने शब्द भनौँ अथवा कथनलाई नै के भनिन्छ त? अप्रत्यक्ष कथन। कोरियन भाषामा खान्जपापप, अङ्ग्रेजीमा इन्डाइरेक्ट स्पिच भनेर भनिन्छ है। सिधा कुरामा के हो त भनेपछि अरूले भनेको कुरा अरूलाई भन्दाखेरि, जस्तो माया, उहाँले चाहिँ के भन्नुभयो भनेपछि 저는 밥을 먹어요। ल, हाम्रो माया दिदीले चाहिँ के भन्नुभयो भनेपछि 저는 밥을 먹어요, म चाहिँ भात खान्छु भनेर भन्नुभयो है। अब यही कुरालाई जस्तो मैले चाहिँ सुने है, मैले सुनेर अब जस्तो शान्तिलाई हुनसक्छ अथवा मन्जुलाई हुनसक्छ है, अथवा अनिता, जसलाई भए पनि मैले अब अरूबाट सुनेको कुरा होइन, माया दिदी भनेको अरू मान्छे, अरूबाट सुनेको कुरा फेरि अरूलाई नै सुनाउँदा, जस्तो मन्जुलाई सुनाउँदा, अनितालाई सुनाउँदा अथवा शान्तिलाई सुनाउँदा, मायाले त भात खान्छु पो भात खान्छु भनेर भन्नुभयो हो, यही कुरा हो कि। यसलाई चाहिँ के भन्न सकिन्छ त भनेपछि माया 씨가 밥을 먹는다고 했어요। मायाजीले चाहिँ भात खान्छु भनेर भन्नुभयो भन्ने कुरा चाहिँ छ। यसमा चाहिँ अलिकति थोरै जोडे है। अप्रत्यक्ष कथनमा एउटा चाहिँ दागो हादा हुन्छ है, अर्को चाहिँ के हुन्छ त भनेपछि जागो हादा, अनि अहिले भर्खर आएको थियो एउटा रागो हादा है, अनि अर्को 4 नम्बरमा चाहिँ के छ त न्यागो होइन, न्यागो हादा। ल, यो सबैको छुट्टै छुट्टै छ के, छुट्टै छुट्टै के छ त भनेपछि दागो हादा भनेको चाहिँ सामान्य अवस्थाको है, सामान्य, यसलाई चाहिँ सामान्य रूपमा बुझिन्छ है, सामान्य शब्द, जस्तो यस्तो गर्छु भनेर भन्नुभयो, यस्तो गर्छु भनेर भन्नुभयो, त्यति बेला चाहिँ दागो हादा। जस्तो हेर्नु त फाबुल मग्नुन दागो यसो भात चाहिँ खान्छु भनेर भन्नुभयो, यति बेला चाहिँ दागो हादा प्रयोग गर्न सकियो। जागो हादा भनेको कसैलाई यस्तो गरौँ, जस्तो हामीले एउटा ग्रामर के छ भनेपछि खाच्छी खाच्छी मगुप सिधा मगुप सिधा, सँगै खाउँ भनेर अथवा सँगै जाउँ भन्नलाई के हुनुपर्छ, खाच्छी छँदैछ खाप्सिदा होइन, सँगै जाउँ। अथवा यसको के पनि भन्न सकिन्छ भनेपछि खाच्ची खाजा भनेको पनि सँगै जाउँ हो है। अब सँगै जाउँ भनेर कसैलाई यो बसिदा उप्सिदा भन्ने, यो जा भन्ने छुट्टै ग्रामर व्याकरण छँदैछ है। कसैलाई जाउँ भन्दाखेरि उरी खाच्ची खाप्सिदा हामी सँगै जाउँ, अथवा उरी खाच्ची मगुप्सिदा हामी सँगै खाउँ भन्ने छुट्टै छ। तर अप्रत्यक्ष कथनमा चाहिँ कसरी भन्ने त भनेपछि जस्तो माया दिदीले सँगै भात खाउँ भनेर भन्नुभयो भन्नलाई चाहिँ अब के हुन्छ त, माया 씨가 같이 밥을, त्यही हो, अगाडिको थोङ्सा छ नि, थोङ्सामा भिएसटी के हुन्छ, मक्ताको मक होइन, मक मक, अब यसमा जागो जोडिने के, मक चागो यसो, यसरी चाहिँ हो है। माया दिदीले सँगै भात खाउँ भनेर भन्नुभयो है, यसो गरौँ उसो गरौँ भनेर भन्नुभयो भन्नलाई चाहिँ जागो हादा प्रयोग गर्नुपर्छ। यसको आधारभूत फर्म भनेको बसिदा उप्सिदा हो भनेर सम्झिनु होला। अब त्यसपछि अर्को अहिले यो वाक्यमा आएको एउटा कुन चाहिँ थियो भनेपछि रागो हादा। रागो हादा भनेको चाहिँ एउटा हामीले यो ग्रामर पढेको छौँ नि, सेयो उसेयो, नुहोस् भनेर है। जस्तो माया दिदीले मलाई के भन्नु भने उदाहरणको लागि 병 감기가 걸리면 감기가 अथवा 감기에 걸리면 병원에 가세요। उहाँले के भन्नुभयो त भनेपछि रुगाखोकी लागेको छ भने अस्पतालमा जानुहोस् भनेर मलाई भन्नुभयो। अब त्यही भनेको कुरा मैले शान्तिलाई सुनाउनु पर्यो है। माया दिदीले त मलाई अस्पताल जानुहोस् पो भनेर भन्नुभयो। यो चाहिँ अप्रत्यक्ष कथन हो के। अब यसलाई के पर्ने प्रयोग गर्ने भनेपछि माया 씨가 병원에 가다को बेसिक फर्म खा, नुहोस् भन्नलाई फेरि रागो हादा प्रयोग गर्नुपर्छ कि खारागो 했어요 है। माया दिदीले अस्पतालमा जानुहोस् भन्नुभयो। अगाडिको वाक्य चाहिँ के आएको थियो भनेपछि 의사 선생님께서, 의사 선생님께서 डाक्टरले चाहिँ के भनेको थियो भनेपछि 약을 먹고 푹 쉬라고 했어요। यो वाक्य आएको थियो नि। यसको अर्थ चाहिँ के हुन्थ्यो भनेपछि डाक्टरले चाहिँ अथवा नेपालीमा अर्थ लगाउँदा यो ईसा भनेको चिकित्सक हुन्छ। चिकित्सकले चाहिँ यागुल मक्को औषधि खाएर चाहिँ फुक सिराको राम्रो चाहिँ सुत्नुहोस् भनेर भन्नुभयो हो। यो रागो भनेको के हो त? सेयो उसियोको के हो त? अप्रत्यक्ष कथन हो कि। कसैलाई जानुहोस् खासे हो, आउनुहोस् ओसे हो, मगुसियो खानुहोस् भन्छ। त्यही भनेको कुरा अरूलाई भन्दाखेरि फेरि नुहोस् भनेर प्रयोग गर्नलाई चाहिँ रागो चाहिँ हुन्छ है। यस्तो चाहिँ हो। अब अलिकति यो यसलाई एकदम डिटेलली बुझाउनलाई चाहिँ कम्तीमा पनि 1 आवर जतिको क्लास लिनुपर्छ कि है। यसको प्रयोग अरूमा त सबै यही नै छ कि, जस्तो क्रियापद र विशेषणमा रागोमा रागो प्रयोग गर्ने, के भन्छ न्यागोमा न्यागो, न्यागो भनेको फेरि प्रश्न गर्ने। जस्तो अब यति कुरा भनिसकेपछि न्यागोको बारेमा नि अलिकति कुरा गरौँ न। जस्तो साजाङनिम साउले चाहिँ के भन्यो भनेपछि अदि खायो, कहाँ जाने हो भनेर मलाई सोध्नु भयो कि उदाहरणको लागि। अब यसैलाई चाहिँ अप्रत्यक्ष कथनमा के बनाउन सकिन्छ भनेपछि साजाङनिमी अदि दा पो भयो त, ल साजाङनिमी अदि खान्यागो, अदि खान्यागो 했어요। ल साजाङनिमले चाहिँ साउले चाहिँ अदि खायो, कहाँ जाने हो भनेर भन्नुभएको थियो हैन। त्यही भनेको कुरालाई अरूलाई भन्दा साउले त मलाई कहाँ जाने पो भन्नुभयो भनेर नेपालीमा जुन हामी बोल्छौँ नि, यही कुरालाई भन्दाखेरि कोरियन भाषामा अप्रत्यक्ष कथनमा साजाङनिमी अदि खान्यागो हेस्सयो भन्ने चाहिँ हुन्छ है। ल यसरी चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ। अरू सबैको भिएसटी को पछाडि रागो, न्यागो, जागो लगाउनु पर्छ भने दागोको सन्दर्भमा अलिकति फरक छ। दागोको चाहिँ के छ त भनेपछि थोङसामा चाहिँ फरक लगाउनु पर्छ, त्यसपछि ह्यङयोङसामा चाहिँ फरक लगाउनु पर्छ के है। थोङसामा नुन्दागो हादा भनेर लगाउनु पर्छ है, त्यसपछि ह्यङयोङसामा उन्दागो न्युन्दागो, त्यसपछि ख्वागो सिजो छ भने आत्तागो अत्तागो लगाउनु पर्छ। त्यो पछि हामी लेभल अप गर्दै गर्दा पढौँला है। आजलाई यति पढौँ। यो अप्रत्यक्ष कथनको बारेमा थोरै आएको थियो, त्यो कारणले गर्दा अलिकति मैले छोटो मिठो हजुरलाई। ओके, रिडिङ र राइटिङमा हेर्नु त यहाँनिर के दिएको छ त, 다음 글을 읽고 질문에 답해 보세요 भनेर भन्छ है। तल दिएको यो लेख अथवा हरफलाई चाहिँ पढेर प्रश्नको जवाफ दिनुहोस् भनेर भन्छ है। पहिले चाहिँ म पढिदिन्छु है, हजुरहरूले राम्ररी सुन्नु, त्यसपछि म तपाईहरुलाई पनि रिडिङ गर्न लगाउँछु ल। ओके, यहाँनिर के छ त हेर्नु त, 안젤라 씨는 요즘 날씨가 추워서 감기에 걸렸어요. 목이 많이 아파서 생강차를 마셨어요. 그렇지만 계속 아파서 이비인후과에 갔어요. 의사 선생님께서는 약을 먹고 집에서 푹 쉬는 것이 좋아요. 그리고 물을 많이 마시는 것이 좋아요. 라고 말했어요. 그래서 오늘 안젤라 씨는 친구를 만나지 않고 집에서 쉴 거예요. भन्ने कुरा चाहिँ छ। ओके, अब तपाईहरुलाई पढ्न लगाउँछु मैले। ल वीरेन्द्र हुनुहुन्छ? ल वीरेन्द्र आउनु त।
त्यसपछि यो ग्यालेक्सी लेखेको छ, तपाईँको नाम के हो? अनि आइफोन, स्यामसुङ। त्यसपछि ल अब उहाँहरू आउनु भएन, उहाँलाई मेरो नाम नै मोबाइलबाट हो भन्ने थाहा छैन कि उहाँहरू। ल तारा आउनु न त, तारा आउनुहोस् त।
네.
बिजी हुनुहुन्छ तपाईँ?
छैन।
ल पढ्नु त।
네. 안젤라 씨는 요즘 날씨가 추워서 감기에 걸렸어요. 목이 많이 아파서 생강차를 마셔요.
마셨어요.
마셨어요. 그러지만 계속 아파서 이비인후과에
후과에
갔어요.
갔어요.
의사 선생님께서는 약을 먹어 집에서 푹 쉬는 것이 좋아요. 그리고 물을 많이 마시는 것이 좋아요. 라고 말했어요. 그래서 오늘 안젤라 씨는 친구를 만나지 않고 집에서 쉴 거예요. 쉴 거예요.
쉴 거예요.
쉴 거예요.
쉴 거예요. ल ओके हुन्छ। 네, 아주 잘했어요. हुन्छ, अब यहाँनिर के दिएको छ यसो हेरौँ है। ओके मैले पेन लिएँ। ओके पेन लिउँ त, पेन ल ब्ल्याक कलर लिउँ न त, रेड नै लिउँ ल। 안젤라 씨는 요즘 날씨가 추워서 감기에 걸렸어요 भन्छ। आन्जेलाजीलाई चाहिँ आजभोलि मौसम चिसो भएर रुगाखोकी चाहिँ लाग्यो भनेर भन्छ है। 목이 많이 아파서 생강차를 마셨어요. घाँटी चाहिँ धेरै दुखेर के भन्छ अदुवाको चिया चाहिँ पिउनु भयो अथवा पिए भनेर भन्छ है। 그렇지만 तर पनि तापनि 계속 아파서 लगातार दुखेर 이비인후과에 갔어요. नाक कान घाँटी विभागमा गए भन्छ। 의사 선생님께서는 भन्छ। ल यो के छ भनेको के हो ल भन्नु त, माइक अन गरेर तपाईँहरू। ल कसलाई थाहा छ यो के छ भनेको के हो? तपाईँहरूलाई थाहा छैन?
इरागाको उच्च।
हो, इ अथवा गाको यो के हो त भनेपछि यो कलर नि हो। ल नोफिममाल के यहाँनिर लेखौँ है, यो अलिकति रेड नै ल्याउँ। इ र गाको के हो त? यो चाहिँ नोफिममाल भनेर भन्छ कि उच्च आदरार्थी भाषा के है। जस्तो मक्ता भनेको खानु हुन्छ है, खानुको के हुन्छ त छाप्सु सिधा भन्ने चाहिँ हुन्छ है। खानुको के हुन्छ त जिउनार गर्नु। सेङ्गिल भनेको जन्मदिनको के हुन्छ त सेङसिन भन्छ, शुभ जन्मदिन हुन्छ है। जस्तो छिप भनेको घर हुन्छ, थेक भनेको घर हुन्छ है। जस्तो इरुम भनेको नाम भयो, यसको नोफिममाल चाहिँ के हुन्छ त सङ्हाम। नाईको नोफिममाल के हुन्छ ल भन्नु त?
यन्से।
यन्से हो। यति धेरै कुरा मैले लेखिदिएँ, यो बाहेकको पनि धेरै छ। जसको चाहिँ नोफिममाल छैन त्यसको पछाडि चाहिँ उसी भन्ने चाहिँ जोडेर के, जस्तो खादाको खासिदा है, खासिदा, हादाको हासिदा। त्यसैले त उच्च आदरार्थी भाषा बोल्नेले चाहिँ ने हास्यासयो खास्यासयो होस्यासयो भनेर धेरै प्रयोग गरेको हुन्छ नि, त्यो एकदम उच्च आदरार्थी भाषा बोलेको हो के। हेर्नु त अस्पतालमा जाँदाखेरि अथवा अन्य कहीँ ठाउँमा बोल्दाखेरि कति नोफिमाल बोलेको हुन्छ है। शिक्षा हास्यासयो भनेर भनिरहन्छ होइन, खुम्बु हास्यासयो, फाबुल थुस्यासयो होइन, त्यस्तो त्यस्तो टाइपको चाहिँ हुन्छ। हो त्यस्तै यो इगाको उच्च आदरार्थी भाषा अथवा नोफिमाल चाहिँ के हो त केस हो।
कसलाई यो आदरार्थी प्रयोग गर्नुपर्छ त भनेपछि आदर गर्नुपर्ने व्यक्ति, जस्तो उमेरले उच्च है र आदर गर्ने पदले उच्च व्यक्ति, जस्तो म्याक्सिमम चाहिँ आबजी, अमनी, हाराबजी, हालमनी, त्यसपछि साजाङनिम, 선생님, यस्तो यस्तो आदर गर्नुपर्ने व्यक्तिलाई चाहिँ के गर्नुपर्छ त? के स भनेर प्रयोग गर्नुपर्छ के। जस्तो हामीले नर्मल्ली इ र गा त प्रयोग गरिराखेको हुन्छ होइन, इ गाको ठाउँमा प्रयोग गर्नु पर्यो र आदर गर्नुपर्ने व्यक्ति छ भने के स भनेर जोड्नुपर्छ है। ल, यो यति कुरा क्लियर भइसकेपछि 의사 선생님께서는 약을 먹고 집에서 푹 쉬는 것이 좋아요 भनेर भन्नुभएछ है। डाक्टरले चाहिँ के भन्नुभयो अरे? डाक्टरले औषधि खाएर घरमा फुक सिधा भनेको मजाले राम्ररी आराम गर्नुहुन्छ क्या। राम्ररी आराम गर्ने कुरा चाहिँ राम्रो हुन्छ। 그리고 물을 많이 마시는 것이 좋아요। अनि पानी धेरै पिउने कुरा चाहिँ राम्रो हुन्छ। रागो मारेछ, अगाडि हामीले पढेको अप्रत्यक्ष कथन भनेर भन्नुभयो भन्ने कुरा चाहिँ हुन्छ के अर्थ लगाउँदाखेरि है। त्यसपछि 그래서 오늘 안젤라 씨는 친구를 만나지 않고 집에서 쉴 거예요 भन्छ। त्यसैले आज यो आन्जेलाले चाहिँ के गर्छ त? साथीलाई नभेटेर घरमा आराम गर्नेछ भनेर भन्छ है। यो 을 거예요 अथवा रिउल 거예요 भन्ने ग्रामर के हो त? भविष्य जनाउने ग्रामर है। खाल 거예요 जानेछु, 올 거예요 आउनेछु, हाल 거예요 गर्नेछु भन्ने चाहिँ के हो त? मिरे सिजेको है। भविष्यकालको ग्रामर चाहिँ के हो त? यो भयो। ल, यति कुरा तपाईँहरूले यदि बुझ्नुभयो भने अब हामी के गर्छौँ त? 질문을 풀어보겠습니다. 여러분, 안젤라 씨는 어디가 아파서 병원에 갔어요?
안젤라 씨는 목이 아파서 병원에 갔어요.
네, 여기 잘 보세요. 목이
목이 아파서 목이 많이 아파서
많이 लेखिदिउँ न है। 목이 많이 아파서
병원에 갔어요.
병원에 갔어요. 오케이. त्यसपछि 맞으면 동그라미, 틀리면 X 하세요. मिलेको छ भने गोलो चिन्ह लगाउनुहोस् रे, नमिलेको छ भने इन्टु चिन्ह लगाउनुहोस्, एक्स लगाउनुहोस् हुन्छ। 이비인후과에 갔어요. 맞아요?
맞아요.
맞아요.
맞아요. 물을 조금만 마시는 것이 좋아요.
안 맞아요.
안 맞아요.
안 맞아요.
안 맞아요. 많이 마시는 것이 좋아요 भनेको छ नि त होइन?
네.
धेरै पो पिउने हो त, किन 조금 पिउने? त्यसपछि 안젤라 씨는 오늘 친구를 만날 거예요.
안 맞아요.
아니요.
안 맞아요. 네, 여기 마지막 글자에 써 있어요. 오늘은 친구를 만나지 않고 집에서 쉴 거예요 भनेर भनेको छ। ल, फेरि यही कुरा तपाईहरुलाई फेरि प्रश्नमा पनि सोधिसकेछ। जस्तो हो, 안젤라 씨는 오늘 뭐 할 거예요?
약 먹고 집에서 쉴 거예요.
안젤라 씨는 오늘 집에서 쉴 거예요.
그래서
네, 약 먹고 집에서
쉴 거예요.
쉴 거예요. ल, लेख्ने पनि घरमा अभ्यास गर्नुहोस् है। बोल्न त आउँछ, फेरि लेख्न आउँदैन भन्ने अवस्था हुन्छ पछि, फेरि लेख्ने बानी गर्नु भएन भने। ल, त्यसपछि अब 2 नम्बरमा हेर्नु त के छ त? यी 사람들은 무엇을 왜 못해요 भन्छ। यो मानिसहरूले चाहिँ के चाहिँ किन चाहिँ गर्न सक्दैन है। मोत भन्ने ग्रामर चाहिँ डट डट नसक्नु भन्ने अर्थ लाग्छ नि त होइन है। त्यसपछि 어떻게 하는 것이 좋아요, कसो गर्ने चाहिँ राम्रो होला सपोस्यो। जस्तो अगाडि हामीले खादाको खानुन 것이 좋아요, 먹다को 먹는 것이 좋아요, खानेकुरा चाहिँ राम्रो हुन्छ। त्यस्तै चाहिँ तपाईँहरूले के भन्नु पर्यो? वाक्य बनाउनु पर्यो। जस्तो एउटा उदाहरण हेरौँ त। उदाहरणमा यो चित्रबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ यो मान्छेको के भएको छ त? फारीका आफुदा होइन, उसको यहाँनिर आर्म्स पाखुरा चाहिँ दुखिरहेछ। लाहुमान 씨는 팔이 아파서 일을 못합니다 भन्छ।
है। राउमान्जीको चाहिँ पाखुरा दुखेर अथवा हात दुखेर 일을 못합니다. काम चाहिँ गर्न सक्नु हुँदैन है। 무엇을 के चाहिँ भएको छ? 발이 아파서요. 왜 못해요? किन गर्न सक्दैन भनेपछि 발이 아파서 भन्ने भइहाल्यो। अब अन्तिममा फेरि 어떻게 하는 것이 좋아요? के चाहिँ गर्दा राम्रो हुन्छ? अब यहाँनिर चाहिँ तपाईँहरूले 조언 गर्नु पर्यो क्या, सल्लाह दिनु पर्यो, यो गर्दा चाहिँ राम्रो हुन्छ यदि पाखुरा दुखेको हो भने भन्ने कुरा। हेर्नु त उदाहरणमा 그래서 정형외과에 가는 것이 좋습니다. है, 다리가 아프면 정형외과에 가는 것이 좋습니다. हाड जोड्ने विभागमा जाने कुरा राम्रो हुन्छ। 라민 씨는 어디가 아파요?
머리가 머리가 아파요.
머리가 아파요.
머리가 아프고 열이 나요. ज्वरो आएको छ नि त होइन?
머리가
पट्टी बाँधे जस्तो छ। के के हो त? ल भन्नु त, अब मैले लेख्छु, हजुरहरूले भन्नु त। ल भन्नु त। 라민 씨는
라민 씨는 머리가 아파서
머리가 아파서
머리가 아파서
회사에 못 갑니다.
회사에 못
갑니다.
갑니다. 그래서
내과에 가는 것이 좋습니다.
내과에
내과에 가는 것이
좋습니다.
좋습니다.
좋습니다. 아주 잘했어요. हेर्नु त, 라민 씨는 머리가 아파요. टाउका चाहिँ दुख्यो, 머리가 아파서 अब के चाहिँ गर्न सक्दैन भनेपछि 회사에 못 갑니다. कम्पनीमा जान सक्दैन। 그래서 머리가 아프면 뭘 하는 것이 좋아요? 내과에 가는 것이 좋습니다. 오케이. त्यसो भने 3번को चाहिँ यो के भइरहेछ यसको भन्नु त?
दाँत दुखिरहेको छ।
이가 아파요.
ल अब वाक्य बनाउनु पर्यो। ल भन्नु त।
후인 씨는 이가 아파서 밥을 못 먹합니다.
후엔 씨는 이가 아파서 학교에 못 갑니다.
못
이가 아파서
밥을
밥을 못
먹
밥을 못
먹습니다.
못 먹습니다.
है, 못 먹습니다. 그래서
그래서 치과에 가는 것이 좋아요.
치과에 가는 것이 좋습니다.
좋습니다.
치과에 가는 것이
좋습니다.
좋습니다. 네, 아주 잘했어요. 그 다음에 마지막 거. 성민은 어디가 아파요?
눈이 아파요.
눈이 아파요. 성민은 눈이
아파서
아파서
오케이. अलिकति सानो लिउँ ल।
없어요.
오케이. 눈이 아파서
भन्छ यार, पौडिनुलाई त।
भन्नु त।
수영을 못합니다.
수영을
수영을 못 합니다.
합니다.
पौडी खेल्न चाहिँ सक्दैन रे। ल, 그래서 뭘 해야지?
그래서 안과에 좋습니다.
안과에 가는 것이 좋습니다.
안과에 가는 것이
가는 것이 좋습니다.
좋습니다.
합니다.
좋습니다. 오, 여러분, 마이크 좀 켜시고 박수 하세요. 박수. 박수. हेर्नु त, अनिता, त्यसपछि हाम्रो शान्ति, अरू पनि बोल्नु भयो होला। मैले दुईजनाको चाहिँ अलिकति स्वर मजाले सुने, कति राम्रो भन्नुभयो। हेर्नु त, 라민 씨는 머리가 아파서 회사에 못 갑니다. 그래서 내과에 가는 것이 좋습니다. 그 다음에 두 번째, 후엔 씨는 이가 아파서 밥을 못 먹습니다.
밥을 못 먹습니다.
그래서 치과에 가는 것이 좋습니다. 이 성민은 눈이 아파서 수영을 못합니다. है, यो अब हो 수영을 하다 हो नि त मेन, यो चाहिँ 수영을 하다। यसरी हादावाला क्रियापद आएको छ भने हादा र यसको बिचमा चाहिँ 못 लगाइदिनुपर्छ भनेर मैले यो ग्रामर पढाउँदा भनेको थिएँ है, एक लेभलमा भने या दुई लेभलमा। त्यसैले 수영을 못합니다. 그래서 안과에 가는 것이 좋습니다. एकदम राम्रो गर्नुभएको छ है। ल, अब हामी के पढ्छौँ त भनेपछि 문화와 정보 पढ्छौँ है। ल, यो पनि इम्पोर्टेन्ट छ है, यो माथि 사전평가सम्म पनि इम्पोर्टेन्ट छ।
ल माइक चाहिँ अब म्युट गरिदिनुहोस् त। कसको माइक अन छ माइक म्युट गरिदिनुहोस् ल, मैले खोल्नुहोस् भनेपछि खोल्नु होला। अब हामीले यो मुनवा र छङ्गोमा चाहिँ के पढ्छौँ भनेपछि 한국의 병원 भनेर कोरियाको 병원 भनेको त अस्पताल भनेर हजुरहरूलाई थाहा छ। 여러분도 아시다시피। ल अब यहाँनिर के दिएको छ पढ्न लगाउनु पर्यो। कसलाई पढ्न लगाऊँ त? माया दिदीलाई पढ्न लगाउनु पर्छ होला, रमाइलो गर्नुहुन्छ। ल पढ्नुहोस् त।
Okay sir. 한국의 병원. 한국의 병원은
हानगु होइन, हानगुक ए भन्नु न। हानगुगे।
한국의
हानगुगे
병원은 세 가지 종류가
종류가
हुन्छ सर यो 종류가
종류 माथिको न नै हुन्छ है, न 종류가
종류가 있습니다. 의원과 보건소는 1차 어서요? 1차?
일차
1차 병원에입니다.
병원입니다.
병원과 종합 병원은 1차, 2차 병원입니다. 상급 종합 병원은 4, 1, 2, 3, 3차 병원입니다. 먼저 1차
2차
병원에 갑니다.
갑니다.
의사에게
의사에게
진료를 받습니다.
यसको उच्चारण चाहिँ के हुन्छ भनेपछि न प्लस ल is equal to ल प्लस ल हुन्छ कि, त्यसले यसको उच्चारण चाहिँ छिल्यो, नको उच्चारण पनि ल नै गर्नुपर्छ, त्यसैले छिल्यो, छिल्यो를
받습니다.
받습니다.
진료가 더
필요할 경우
필요할 경우 진료 의뢰서를
의료서를
받고 3차 병원에 갑니다.
3차. 네. 네, अब स्टुडेन्टलाई सोध्नु पर्यो। ल तपाईहरुको साथी कस्तो पढ्नुभयो त? हाम्रो माया दिदीले कस्तो पढ्नुभयो ल भन्नुहोस् त माया खोलेर।
ल सजेसन गरिदिनु
राम्रो पढ्नुभयो।
राम्रो छ।
राम्रो छ। ल अब हाम्रो शान्ति आएर पढ्नुहोस् त।
हुन्छ सर।
अलिकति ठुलो स्वरमा पढिदिनु है, 좀 소리 내서 더 크게 읽으세요.
네. 한국의 병원은 세 가지 종류가 있습니다. 의원과 보건소는 1차 병원입니다. 병원과 종합병원은 2차 병원입니다. 상급 종합병원은 3차 병원입니다. 먼저 1차, 2차 병원에 갑니다. 의사에게 진료를 받습니다. 진료가 더 필요할 경우 진료 의료사를 받고 3차 병원에 갑니다.
와, 얼마나 잘했어요. 얼마나 잘했어요. 박수. एकदम राम्रो पढ्नु भएको छ। अब त्यसो भए सर म छु नि पढ्ने, मलाई पनि चान्स दिनु न त भन्ने कुनै त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ? 읽고 싶은 분들이 있어요? हुनुहुन्न जस्तो छ। त्यसो भए अब मैले कन्टिन्यू गर्छु है। यदि हुनुहुन्छ भने म छु भनेर आउनुहोस् है। ल अब हामी यसलाई पढ्छौँ है। यो एकदम इम्पोर्टेन्ट छ, मैले 10 चोटि भनिसकेँ होला इम्पोर्टेन्ट छ भनेर, इम्पोर्टेन्ट नै छ। ल 한국의 병원은 세 가지 종류가 있습니다 भनेर भन्छ। कोरियाको अस्पताल चाहिँ तीन प्रकारको छ अरे। यो खाजी भनेको पनि प्रकार नै हुन्छ है, यो 종류 भनेको पनि प्रकार नै हो है। 종류 भनेको प्रकार हुन्छ भनेपछि अलिकति फरक भइदिँदा हेर्नु त, 종료 भनेको फेरि समाप्त भन्ने हुन्छ क्या, समाप्त अथवा अन्तिम भन्ने हुन्छ है। 종료했어요 भनेपछि समाप्त भयो भन्ने अर्थ लाग्यो भने यहीँनिर 종류 भन्ने बित्तिकै फेरि के भयो त? प्रकार भन्ने चाहिँ भयो। लेख्दाखेरि 종류 भए पनि उच्चारण गर्दाखेरि न्यु भनेर गर्नुपर्छ है। जस्तो अर्को यसैबाट मैले एउटा दिएँ, बस, बस लेख्दाखेरि के लेख्छौँ? छङरिउजाङ। धेरै साथीहरूले यो गलत उच्चारण गरेको सुन्छु कि बसु छङरिउजाङले, छङरिउ हुँदैन, बस छङन्युजाङ, न्यु आ यसरी पढ्नुपर्छ कि है। बसु छङन्युजाङ भनेको बस स्टप, बस स्टप गाडीमा कतिचोटि भन्छ 땡땡 버스 정류장이 나왔어요 है। चढ्नेलाई साङ्सा भन्यो, न झर्नेलाई हाच्छा। ओके, तीन प्रकारको छ। 의원과 보건소는 1차 병원입니다 भन्छ। 의원 भनेको के हो भनेपछि क्लिनिक, के क्लिनिक है। क्लिनिकलाई के भन्छ? 의원 भन्छ भने 보건소 भनेको स्वास्थ्य केन्द्र अथवा स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र अथवा यसलाई चौकी जसरी बुझ्दा पनि भयो, हेल्थ पोस्ट के है। क्लिनिक र स्वास्थ्य चौकी चाहिँ 1차 병원입니다 भनेको पहिलो स्तरको अस्पताल हो अथवा प्राथमिक तहको हो भनेर पनि बुझ्न सकिन्छ। यो चाहिँ के हो त? प्राथमिक तहको हो। त्यसै गरी 병원과 종합병원은 2차 병원입니다। अस्पताल र 종합병원 भनेको चाहिँ के हो त? जनरल हस्पिटल। जनरल हस्पिटल भनेको के हो त नेपालीमा ठ्याक्क अर्थ लगाउँदा सामान्य अस्पताल, अस्पताल यसरी भन्दा पनि हुन्छ, नत्र भने 종합 भनेको चाहिँ के हो त? समग्र हो के, समग्र, समग्र होइन, समग्र अस्पताल भन्दा पनि हुन्छ। सबै मिक्स भएको भनेको विभिन्न वार्डहरू, जस्तो अगाडि हामीले पढेको 안과, 치과, 내과, 이비인후과 सबै भएको के, त्यसलाई के भन्छ त? 종합병원 भन्छ। त्यो चाहिँ 2차 병원입니다 भनेको दोस्रो स्तर अथवा दोस्रो तहको अस्पताल हो रे है, 병원 र 종합병원 चाहिँ। त्यसै गरी साङ्गुप भन्छ। साङ्गुप भनेको यसको नाममै छ के, साङ भनेको के हुन्छ त? माथिल्लो भन्ने हुन्छ ए, माथिल्लो। गुप भनेको के हुन्छ? तह अथवा स्तर। जस्तो अर्को यसैबाट मैले एउटा शब्द लेखेँ, जस्तो साङसा भनेको के हुन्छ? माथिल्लो कर्मचारी है। माथिल्लो कर्मचारीलाई के भन्छ? साङसा भन्छ। पछाडि आएकोलाई के भन्छ? हुबे भनेर भन्छ है। माथिल्लो कर्मचारी भन्ने चाहिँ हुन्छ नि त होइन, साङसा भनेको हो। त्यस्तै साङ्गुप भनेको माथिल्लो तहको अथवा माथिल्लो स्तरको, 종합병원 भनेको सामान्य अस्पताल। यो भनेको कस्तो अस्पताल हो भने ठुलो विशेष अस्पताल भनेर पनि भन्न सकिन्छ। यसलाई नेपालीमा यसो अर्थ लगाउँदा ठुलो विशेष अस्पताल। यो भनेको कस्तो अस्पताल हो भनेपछि जहाँ चाहिँ विशेष खालको क्रिटिकल केसको उपचार पनि गरिन्छ र उपचार सँगसँगै त्यहाँ चाहिँ अध्ययन पनि गरिन्छ अरे। जस्तो नेपालमा के छ त? टिचिङ हस्पिटल भन्छ नि, त्यहाँनिर चाहिँ उपचार पनि हुन्छ, उपचार सँगसँगै एमबिबिएस पढ्ने अथवा एमडी पढ्नेहरूले त्यहाँनिर के गर्छन् त? पढ्ने काम पनि गर्छन्, प्र्याक्टिस पनि गर्छन्। त्यस्तो अस्पताललाई के भन्छ त? साङ्गुप छुङ्गाक फ्याङ्गोन भनेर भन्छ अथवा थेहाक फ्याङ्गोन भनेर पनि भन्छ कि, थेहाक फ्याङ्गोन भनेर पनि हुन्छ एउटा है। ल अब यो अलिकति फोहोर भएको छ, यो फोहोर भएको कुरालाई ल मैले मेटेँ। त्यसपछि साङ्गुप छुङ्हाक फ्याङ्गोन भन्छ, यो ठुलो विशेष अस्पताल है अथवा माथिल्लो तहको समष्टिगत समग्र अस्पताल चाहिँ साम्छा फ्याङ्गोनिमिदा भनेको तेस्रो तहको अस्पताल हो। अब 먼저 1차, 2차 병원에 갑니다। तपाईँ बिरामी हुनुभयो भने सबैभन्दा पहिले इल्छा र इच्छामा जाने होइन। नर्मल बिरामी हुनुहुन्छ भने इल्छा भन्ने बित्तिकै उयोन ग फोगन्स क्लिनिक अथवा स्वास्थ्य चौकीमा जानु पर्यो है। त्यहाँ पनि निको भएन इच्छामा जानु पर्यो। इच्छा भनेको फ्याङ्गोन अथवा छुङ्गा फ्याङ्गोन, फ्याङ्गोन र छुङ्गा फ्याङ्गोन चाहिँ के हो त? इच्छा दोस्रो तहकोमा जाने। दोस्रो तहको अस्पतालमा गएर पनि उपचार सक्षम भएन, उपचार अझै क्रिटिकल केस भएर अझ माथिल्लो तहको अस्पतालको आवश्यक पर्यो भनेपछि के गर्नु पर्यो त? सामछामा जानु पर्यो। सामछामा जानको लागि के चाहिन्छ भनेर यहाँनिर लेखेको छ। 의사에게 진료를 받습니다। पहिले चाहिँ इल्छा र इच्छा पहिलो तह र दोस्रो तहको अस्पतालमा गइन्छ र डाक्टरले के गर्छ त? उपचार गर्छ अथवा डाक्टरबाट उपचार चाहिँ पाइन्छ, पाउने काम गरिन्छ। त्यसपछि छिल्योगा थ फिरिहाल खेङ्गु, छिल्यो भनेको उपचार, उपचार चाहिँ थ अझ बढी आवश्यक परेको ख्यङ्गु अवस्थामा चाहिँ के गर्नु पर्यो त? छिल्यो उहिरसहरू रिफर गरिदियो, डाक्टरले रिफर गरिदियो भन्छ नि। उहिरस भनेको चाहिँ के हुने चाहिँ REFERRAL referral paper भनेर भन्छ। ठ्याक्क यसलाई नेपालीमा के भन्छ होला? के भन्छ? के भन्छ होला नेपालीमा के भन्छ होला? ल भन्नु त, थाहा छ तपाईँहरूलाई?
थाहा छैन सर।
डाक्टरले रिफर कार्ड गरेर दिन्छ नि, नेपालीमा भन्दा ठ्याक्क के चाहिँ भन्छ? एउटा कुनै पनि पुर्जी भनौँ न, होइन, सिफारिस पत्र जस्तो के, सिफारिस पत्र, सिफारिस लिएर है, डाक्टरको सिफारिस लिएर यो मान्छेलाई चाहिँ अब अलिकति ठुलो अझै उपचार आवश्यक पर्यो, यहाँ चाहिँ हामी गर्न सक्षम भएनौँ भनेर त्यो लेखेको। अङ्ग्रेजीमा चाहिँ रेफरल पेपर के है, त्योलाई चाहिँ के भन्छ त भनेपछि उपचार पाउनको लागि है, उपचार गर्नको लागि सिफारिस पत्र भनेर बुझ्नुहोस् नर्मल्ली है, नेपालीमा रेफरल पेपर। छिल्यो र सरल भन्छ उपचारको त्यो रेफरल पेपर सिफारिस पत्र चाहिँ प्राप्त गरेर साम्झा फ्यङोने खाम्निदा भनेको तेस्रो तहको अस्पतालमा, ठुलो विशेष अस्पतालमा के गरिन्छ त? गइन्छ भनेर भन्छ। ल, सम्भवतः बुझ्नुभयो होला है। ओके, अब हामी प्रश्न गर्छौँ। 병원의 종류는 무엇이 있어요?
병원의 종류에는 의원과 보건소,
의원과 보건소,
병원, 종합병원 그리고 상급 종합병원이 있습니다.
यसरी भन्न सकिन्छ है। 병원의 종류는 의원과 보건소는 1차이고 그 다음에 병원과 종합병원은 2차이고 상급 종합병원은 3차 병원이 있어요 भनेर यसरी भन्न सक्यो है। 그 다음에 이번 문제 가장 먼저 어느 병원에 가요?
가장 먼저 1차 그리고 2차의 병원에 갑니다.
1차, 2차 병원에 가요.
네, 가장 먼저 1차, 2차 병원에 갑니다 भनेर भन्न सक्यो। 오케이. 마지막 문제. 여러분 고향의 병원을 소개해 보세요 भनेर भन्छ। तपाईँहरूको गाउँ, तपाईँहरूको जन्मथलो नेपालको अस्पतालको बारेमा परिचय गर्नुहोस् भनेर भन्छ। के चाहिँ भन्नुहुन्छ ल भन्नु त? नेपालमा के छ त भन्नु त? सेम यस्तै भन्दा पनि हुन्छ, अलिकति फरक भन्दा पनि हुन्छ। केही भन्दै हुनुहुन्थ्यो?
सेम 보건소, 의원।
नेपालमा पनि हुन्छ त है, उइवन क्लिनिक पनि हुन्छ, पोगन्सो स्वास्थ्य चौकी पनि हुन्छ। योभन्दा अलि उपचार ठिक भएन भने फेङ्गोनमा छुङ्गा फेङ्गोनमा गइन्छ, योभन्दा पनि अझ माथि भने साङ्गुप छुङ्गा फेङ्गोन हुन्छ नि। नेपालमा पनि सेम यस्तै भन्दा चाहिँ हुन्छ है, हुन्छ। अब छिटो सक्ने भन्दा भन्दै फेरि 10 नै बज्ला जस्तो भइसक्यो। ल, 병원의 종류를 알아보세요 भन्छ। अस्पतालको प्रकारलाई चाहिँ बुझिराख्नुहोस् भनेर भन्छ। हेर्नुहोस् त, अगाडि हामीले पढेको कुरा, इल्छा 병원मा चाहिँ 의원 क्लिनिक र फोगन्सो पर्छ। 의원 क्लिनिक भनेको तपाईँहरू कोरियामा बस्नु भएको छ, तपाईँहरू वरिपरि नै सानो सानो अस्पताल हुन्छ नि, त्यसलाई भन्छ 의원 भनेर भन्दो रहेछ। अझ यसो अब कहिलेकाहीँ बजार निस्किनु भने त्यहाँनिर बाहिर हेर्नु होला है, बोर्डमा 의원 भनेर लेखेको पनि हुन्छ। फोगन्सो भनेको यो चाहिँ के भन्दै हुनुहुन्थ्यो?
फार्मेसी।
फार्मेसीलाई त याक्कुक भन्छ है, त्यो याक्कुक छुट्टै हो। याक्कुक भनेको औषधि बेच्ने हो। 약을 파는 곳이고 의원은 진료를 받는 곳이요। 이거는 조금 달라요 है। फार्मेसी चाहिँ होइन, फार्मेसीलाई त याक्कुक भन्छ कि 의원 भनेको त्यहाँ चाहिँ उपचार चाहिँ गर्छ कि सामान्य उपचार त्यो गर्छ, 의원 भनेर हुन्छ। फोगन्सो भनेको चाहिँ यो चाहिँ के भन्छ भनेपछि सरकारको मातहतको हो के है, खोङ्निप भन्छ, सरकारी चाहिँ हो है, त्यसलाई के भन्छ फोगन्सो स्वास्थ्य चौकी।
इच्छा फ्यङ्गोन भनेको चाहिँ फ्यङ्गोन अस्पताल र छोङ्गा फ्यङ्गोन भनेको सामान्य जनरल हस्पिटल चाहिँ केमा पर्छ त? इच्छा फ्यङ्गोनमा पर्छ है। ल, जस्तो यहाँ फारानमा छुङ्गाङ छोङ्हाप फ्यङ्गोन भनेर छ कि फारानमा छुङ्गाङ छुङहाप फ्यङ है। ल, यस्तै यस्तै अस्पतालमा धेरैहरू हुन्छन्। त्यसपछि साम्छा फ्यङ्गोनमा चाहिँ तेस्रो तहको अस्पतालमा चाहिँ साङ्गुप छोङ्हाप फ्यङ्गोन भनेर पर्छ भनेर हामीले माथि पढिसकेको छौँ है। अब त्यही माथिको कुरालाई सिरियल वाइज दिएको छ। फ्यङ्गोन फाङमुन सुनसहरूलाई आराफोसियो भन्छ। अस्पताल चाहिँ भेटघाट गर्ने क्रम चाहिँ जानिराख्नुहोस् भन्छ। सबैभन्दा पहिले चाहिँ इल्छा र इच्छा फ्यङ्गोनमा चाहिँ के गर्ने त? उपचार गर्ने। यदि यहाँ सम्भव भएन भनेपछि अगाडि हामीले पढेको जस्तै छिल्यो उइरसरुल फात्की भनेको यही हो कि उपचार गरेको र रेफरल त्यो चाहिँ प्राप्त गर्ने। प्राप्त गरिसकेपछि साम्छा फ्यङ्गोनमा याक गर्नु पर्यो। फोन गरेर साम्छा फ्यङ्गोनमा फोन गरेर के गर्नु पर्यो त? याक गर्नु पर्यो है। तपाईँले पहिले रिजर्भेसन बुकिङ गर्नु पर्यो। त्यसपछि साम्छा फ्यङ्गोनमा के गर्न सकिन्छ त? छिल्यो उपचार चाहिँ गर्न सकिन्छ है। त्यसपछि फारम सुन्छौँ है। अब हामी फारम सुन्छौँ, त्यसपछि फ्युन अघि 확인 गरेर क्लासलाई चाहिँ ओके। 네, 잠시만요.
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 내과. 2. 치과. 3. 안과.
2. 다음을 듣고 연습해 보세요.
1. 어제 왜 병원에 갔어요?
배가 아파서 내과에 갔어요.
2. 이가 아파요.
그럼 빨리 치과에 가세요.
3. 근처에 안과가 있어요?
저 아파트 맞은편에 있어요.
네, 끝났습니다. 여러분, 어땠어요?
좋았어요.
네, 아주 좋았어요. अब यसमा अरू बेला हामीले पढेको जस्तै सर नियम के हुन्छ त भनेर कन्फ्युजन नहुनु होला। यसमा ठ्याक्क अरू बेला पढेको जस्तो उच्चारण नियम चाहिँ छैन। यसमा चाहिँ के छ त भनेपछि उच्चारण गर्दाखेरि अलिकति जोडले परेर ग्वा नै उच्चारण गरे तापनि क्वा जस्तो सुनिन्छ कि, त्यो आधारमा चाहिँ यसरी भनेको नेक्वा है, छिक्वा, छिग्वा भन्न कति अप्ठ्यारो छ नि त अलिकति होइन, छिक्वाए खायो है, ग्वा नै भन्दा पनि क्वा जस्तो सुनिन्छ कि नेक्वाए खायो, आन्क्वाए खायो। त्यसैले ग्वा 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 नभएर क्वा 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 चाहिँ सही उच्चारण हुन्छ भनेर सिकाएको छ है। ल ओके, अन्तिममा अब हामी चाहिँ फेउन अहि 확인 गर्नेछौँ सिमिक्वामा सिकेको मिनिङहरू। ल सबैजनाले माइक खोलेर अब हामी लगभग 1 मिनट जति गर्छौँ होला। 여러분 다들 좀 마이크 켜시고 힘내시고 좀 집중하시고 이 단어장의 뜻이가 뭔지 좀 자세히 대답해 주세요. 눈,
आँखा,
코,
नाक,
이,
कान,
귀,
कान,
목,
घाँटी, पाखुरा,
팔, 허리,
कम्मर,
배,
पेट,
손,
हात,
다리,
खुट्टा,
무릎,
घुँडा, पैताला,
팔, 내과,
अन्तरङ्ग विभाग,
अन्तरङ्ग विभाग,
이비인후과,
नाक
कान घाँटी विभाग,
성형외과,
जोड्ने विभाग,
안과,
आँखा विभाग,
치과,
दाँत विभाग,
दन्त विभाग हैन, दाँत र दन्त भनेको एउटै हो है।
다리가 부러지다.
खुट्टा भाँचिनु।
생강차.
अदुवाको चिया।
비타민 C.
Vitamin C.
푹 쉬다.
राम्रोसँग
राम्रोसँग आराम गर्नु।
हुन्छ, आजलाई हामी क्लास यति नै गर्नेछौँ। 네, 여러분 다들 늦은 시간까지 일하면서도 수업을 끝까지 들어주셔서 너무너무 고생 많으셨습니다. 오늘의 수업을 여기까지 하고 마치겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 안녕히 주무세요.
선생님, 안녕히 주무세요.